पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु प्रभु मसीह येशूको नाममा। सबैजना उत्साहित हुनुभयो। यो सुरुवातमा त उत्साहित नै हुन्छ, एकछिनपछि फेरि होइन झुम्पिन्छ। यसै गरी हामीलाई सत्यको बाटो देखाउनु हुने, सत्यको ईश्वर छ भनेर चिनाउनु हुने, सत्य बाटोमा हिँडाउनु हुने हामी सबैको अग्रज अगुवा, त्यो पनि अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा म सिरनेरी उच्च सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। यसै गरी हामी सबैलाई सहज र सजिलोको निम्ति टाढोको दूरीबाट नजिकको दूरीमा यो मैपी बसपार्क एरियामा पनि सच्चाइको बिउ लिएर छर्नुहुने हामी सबैको अभिभावक Raju Shrestha sir, Hema Lama ma'am, Raju Adhikari sir, Kalpana Adhikari ma'am, उहाँहरूको सम्पूर्ण परिवारमा पनि एकै मुष्टमा म सिरनेरी उच्च सम्मान व्यक्त गर्दै परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। यसै गरी परमेश्वरको कार्य गर्नको निम्ति परमेश्वरद्वारा हाम्रो अग्रज अगुवाद्वारा अग्रज अगुवाको मुख भई चुन्नुभएका दायाँ बायाँ रहनुहुने लिडर सर म्याम हजुरहरू, वाद्यबाजा टिमका सरहरू, क्यामेराम्यान, कन्ट्रोलमा बस्नुहुने घले बाबा, बाहिरी मसँगै सहकर्मी गर्नुहुने लिडर सरहरू र परमेश्वर पिताको पवित्र पवित्र सन्तानहरूमा पनि म सिरनेरी उच्च सम्मान व्यक्त गर्दै परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। त्यसै गरी मैले सुसमाचार पाएँ मेरो आफ्नै साली र भतिजी बुहारी तर्फद्वारा। उहाँहरू जुनसुकै अवस्थामा जहाँसुकै भए पनि परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। परमेश्वर चिने मैले मेरो आफ्नै परिवारको कारणले दुःख पीडा त मलाई पनि थियो, रोग मलाई पनि थियो, तर मैले मेरो रोगलाई हेरेन, आफ्नो सहयात्रीलाई हेरेँ। त्यसपछि मैले ग्रहण चङ्गाइ गरेँ। हामी सबैकै अग्रज अगुवा, मेरो अग्रज अगुवा राजु श्रेष्ठ सरद्वारा उहाँलाई फेरि पनि सिनियर उच्च सम्मान व्यक्त गर्दै परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। गवाई कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त्य गरौँ, पाइलै पछि गवाई छ। सबै गवाई भनेर पनि समयले भ्याउँदैन, किनकि हामी गवाईमा भन्दा पनि हाम्रो अग्रज अगुवाको मुखद्वारा परमेश्वर पिताको वचन खानु छ हामीलाई, होइन? गवाईतर्फै लाग्छु म। पुरानै गवाई हामीले बिर्सिनुहुन्न। म हिजो सुगुलमा सुतेको थियो, आज खाटमा सुतेँ, त्यो सुगुललाई मैले बिर्सिनु हुँदैन। त्यही भएर गवाई भनेको पुरानो भए पनि होइन, हाम्रो गवाई हो त्यो परमेश्वरले दिनुभएको। मेरो श्रीमती यति अचेत अवस्थामा थियो। हस्पिटलमा चेक गर्दाखेरि रोग नै नदेख्ने, पैसा सकिसक्यो, व्यापार बिजनेस होइन, जागिर सरकारी जागिर थिएन, ज्याला मजदुरी गरेर राखेको थोरै थोरै। अब होइन, संसारीमा त हामी परमेश्वरले अहिले हामीलाई भन्नुभएको छ नि होइन, भोलिको चिन्ता नमान के गरी भनेर। त्यो बेलामा त हामी अब सबैजनाले, मैले मात्रै नभएर हामी सबैजनाले आज नखाएर नि भोलिको लागि भनेर राख्ने थियो। त्यसरी जोगो गरेर राखेको पैसाहरू उपचारमा धेरै पैसा सिद्धियो। पैसा सकिसकेपछि उहाँहरूले लास्टमा एउटा के रोग देखाइदिनु भयो भने पेटमा पानी टिबी भनेर होइन लगाइदिनु भयो। पेट हेर्दाखेरि दुई जिउ पनि होइन कि चार जिउ जस्तो देखिन्थ्यो कि, त्यस्तो अवस्थामा थियो। लास्टमा झन्डै झन्डै 1 मिनट वाटर जति चाहिँ पेटबाट पानी निकाली, त्यो पनि एकदमै डेन्जरै हुँदो रहेछ। फेरि साइन गर्नुपर्छ हामीले जो अपरेसन गर्दाखेरि त्यस्तै। अनि डक्टरले पनि मलाई भन्नुभयो कि तपाईँले साइन गर्नुपर्छ, भोलि केही तलमाथि भयो भने जिम्मेवारी छैन। अनि संसारीमा हुँदा पनि मैले के भने डक्टरलाई, मैले उपचारै नगरिकन होइन मलाई छोडेर जाने हो भने त्यो अलग्गै पाठ हुन्थ्यो, तर मैले उपचार गर्दा गर्दा नै मलाई छोडेर जान्छन् भने होइन म साइन गर्न तयार छु भने। जब त्यो पानी टिभी होइन एक बोतल पानी निकालेपछि त्यो पेट कहाँ पुग्यो थाहा भएन। जब एक बोतल पानीले 4 जिउको जस्तो हुन्छ त मान्छेको पेट, त्यस्तो सम्म बनाइदिएको थियो। पटक पटक मृत्यु भएर पनि होइन जीवित किन भएको भनेर परमेश्वर पितालाई चिन्न लगेछ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। महिनाको 15 देखि 20 हजारको दबाई खानु पर्थ्यो, ऋण गर्नु पर्थ्यो। जुन दिन परमेश्वरको रोमी 10 को 9 अङ्गीकार गरे, परमेश्वरको सच्चा सन्तान भयो, त्यो दिनबाट दबाई पनि खानु परेन, सुत्केरीमा लाउनु पर्ने तेल पनि लाउनु परेन। यसमा पनि पितालाई आनन्दित धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यही भएर होइन भाषण जस्तो पनि हुन्छ, गवाई जस्तो पनि हुन्छ एउटा होइन, नरिसाउनु होला हजुरहरू। गवाई वचन सर म्यामहरूद्वारा परमेश्वरको वचन हामीलाई दिनुभएको बेलामा चाहिँ हामी कोही पनि झुम्म नहुनुहोला, बातचित नगर्नुहोला। त्यो हामी आफ्नै लागि हो। हाम्रो सरहरूले भन्नुहुन्छ नि त होइन, तपाईँहरू यो स्थानमा मेरो लागि हो भने नआउनु भनेर भन्नुभएको थियो नि। त्यो किन त? हामी आफै जनचेतना जाग्नुपर्छ होइन, हामी आफैमा सचेत हुनुपर्छ, हामी आफू सुध्रिनुपर्छ, अनि बल्ल अरूलाई सुधार्न सकिन्छ। ममा पनि अनगिन्ती रोगहरू थिए, युरिक एसिड, प्रेसर होइन। मैले यो रोगलाई हेरेन, मैले सिर्फ मेरो आफ्नो श्रीमतीको लागि मात्रै हेरेको थिएँ। तर परमेश्वरको राज्यमा आएको 3 महिनापछि मात्रै मैले ग्रहण गरेँ। म एकदमै मूर्ख थिएँ। हजुरहरूले त मलाई सच्चाइमा भेटेर मात्रै होइन चिन्नुभयो। सांसारिक जीवनमा होइन सबै चिज मैले गरेकै हुनुपर्छ भन्ने ढिपी, लेडे ढिपी भन्छ नि होइन, त्यस्तो थियो होइन, एकदम मूर्खता। मेरो श्रीमती यहीँ हुनुहुन्छ, सोध्नु सक्नुहुन्छ तपाईँले प्रत्यक्ष। पाकेको भात पनि मैले विष्णुमतीको खोलामा फ्याल्ने मान्छे हो म। मलाई रिस उठेको त्यस्तो थियो कि। तर जुन दिन म यो भवनमा टिकेँ, यो त सुरुमा चाहिँ मैले होइन क्रिस्चियन नै भन्ठाने होइन, परमेश्वर पिता, येशू मसीह, प्रभु येशू अनि सच्चाइ केन्द्र, भजन मण्डल, मण्डल भन्ने बित्तिकै मैले चाहिँ होइन चर्च जस्तो नै लाग्यो कि, किनकि म परेको थिइनँ नि त, भिजेको थिएन, आएको थिएन। एक हिसाबमा चाहिँ त्यो सोचेँ, एक हिसाबमा चाहिँ यो ठाउँ त एकदमै राम्रो रहेछ, अनुशासनमा हुने कि, इङ्ग्लिसमा डिसिप्लिन भन्छ होला होइन, लेखापट्टि अलिकति नभएकोले होइन, डिसिप्लिन चाहिँ हामीलाई मोस्ट इम्पोर्टेन्ट डिसिप्लिन होइन, एकदमै महत्त्वपूर्ण रहेछ हाम्रो अनुशासन भनेको होइन, त्यो लागेको थियो। त्यही भएर होइन मैले 3 महिनापछि ग्रहण गरेँ। 3 महिनाभित्र मैले ओम मने पेमे भनेर माला गनेर यहीँ बसेको थियो। र यत्र सर म्यामहरू हुनुहुन्थ्यो, उहाँले देख्नु भएन हो कि अथवा होइन यो गर्नु हुँदैन, यो छोड्नुपर्छ अब हामीले पनि भन्नु भएन। अनि त्यही भएर म अहिले घुमेको कारण चाहिँ म त्यो भएर हिजोको दिनमा मैले नजानेर होइन आफूलाई उद्धार नगर्ने चिजलाई पुकारिराखेको रहेछ। अहिले हजुरहरू पनि त्यो अवस्थामा नपुगोस् भनेर चाहिँ म घुमेको हो खास त्यो होइन, मेरो रहरले मेरो लागि होइन, तपाईँ हामी सबैको लागि हो। त्यही भएर परमेश्वरले ज्योति दिन्छु भन्नेको के त? करेन्ट जोडेर यो बत्ती बालेर उज्यालो हुँदैन। तपाईँ हाम्रो घरमा श्रीमान श्रीमतीको, छोराछोरीको, छोरा बुहारी, छोरी ज्वाइँको अनुहार उज्यालो भयो भने त्यो नै हो रहेछ ज्योति भनेको चाहिँ। पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। हिजोको दिनमा संसारीमा मैले होइन हुने नहुने सबै चिज गरेँ होला होइन। जुन दिन मैले रोमी 10 को 9 अङ्गीकार गरेँ, परमेश्वर पिताले मलाई क्षमा गरिसक्नु भएको छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। हिजोको गाउँमा आज मेरो सम्धि पनि आउनु भएको छ, ठुल दिदी आउनु भएको छ, मेरो काकीको होइन कान्छो काकाको चाहिँ जेठी छोरी र ज्वाइँ। मेरो दिदी पनि हिजो धेरै हस्पिटलमा धाउनु भएको थियो, उहाँले धेरै हस्पिटल ल्याउनु भएको थियो। तर म पनि संसारीमा, उहाँहरू पनि संसारीमा। हामी भेट्दाखेरि दिदीको अनुहार देख्थ्यो, कान्छी बहिनी नै आउनु भएको छ होइन, कान्छी बहिनीको रूपमा देख्दाखेरि एकदम औँसीको रात जस्तो अन्धकार थियो। आज हेर्नुहोस् त कस्तो उज्यालो, यो ज्योति भनेको चाहिँ होइन। आज उहाँले पनि होइन उहाँलाई पनि हाम्रो राजु श्रेष्ठ सरज्यूले नै ग्रहण जम्मै गरिदिनु भयो। उहाँलाई फेरि पनि शिरनिर उच्च सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको सदा सर्वदा आशिष बसिरहन्। त्यसै गरी होइन, जुन दिन मैले यहाँ जोड्यो त्यसपछि मेरो गाउँको आफन्तहरू अहिले गन्दाखेरि 50 जना पुगेछ। यो मैले ल्याएको होइन, परमेश्वर पिताले लिएर आएको होइन। र हालसालैको एउटा नयाँ गवाई, अरू गवाई म जोड्दिनँ, अब दुईवटा गवाई भन्छु, समय अलि धेरै भयो भने क्षमा चाहन्छु होइन। मैले घडी हेरिरहेको छु, समय अलिकति माथि पुगेको छ। अघि नै मैले घोषणा पनि गरिसकेँ, हाम्रो गवाईले होइन, हाम्रो सर म्यामको मुखद्वारा परमेश्वरको वचनले चाहिँ होइन हामी तृप्त हुनुपर्छ। जिन्दगीमा अहिलेसम्म बिहे गरेको 33 वर्ष भयो, पाइल्स भन्ने रोग मलाई थाहा थिएन। मेरो वाइफलाई हालसालै पाइल्सले एकदमै सतायो होइन। अनि मैले भन्थेँ नआत्तिनु, यो प्रगति उन्नतिको लागि आशिषको लागि हो, नआत्तिनु, केही हुँदैन भने हामी प्रार्थना गरी अन्य भाषा गरी र श्रेष्ठ सरलाई फेरि चङ्गाउन लाएँ। अहिले भला चङ्गा हुनुभएको छ। यसमा पनि पितालाई आनन्द धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हामीले यो भवन हालसालै सफा गर्ने क्रममा यहाँ अगाडिको फोहोरको थुप्रो हामी सबैले देखेको थियौँ। सफा गर्ने ठाउँमा चाहिँ क्रममा चाहिँ मलाई दोस्रोवालाले, त्यसको नाम किन लिने, दोस्रोवालाले चाहिँ होइन तिमीले औरत त यो मेरो परमेश्वरको राज्यमा त खडेछ खडेछ, यो सरसफाइतिर पनि लाग्ने तिमी, अरू अरू भवनतिर पनि काम गर्ने भनेर मलाई 2 दिन थला पारिदियो। हेर्नुहोस् त, हामीलाई हालत त नआउने होइन नि, हालत आउँछ, तर म हिजोको दिनमा भए त आत्तिन्थ्यो होला, हस्पिटल जान्थ्यो होला, ऋणपान गर्थ्यो होला, के गर्थ्यो होला होइन। तर म ढुक्कसँग बसेँ, पिता हजुर हुनुहुन्छ नि पिता, हजुरको राज्य सफा गर्दा नयाँ राज्य बनाउँदाखेरि मलाई दोस्रोवालाले यसरी समस्या दिन्छन्, हालत आउँछन् भने हालत आउँदाखेरि तपाईँ खुसी हुनुहुन्छ पिता, म पनि खुसी छु पिता, धन्यवाद भन्दाखेरि 2 दिनको दिनमा चाहिँ म भला चङ्ग भएँ। र अस्ति शनिबारको दिनमा म्याम हेमा म्यामले पनि एकचोटि चङ्गाइदिनु भयो। अनि यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। झनै आज भला चङ्ग भयो, गवाई धेरै छ होइन, यो गवाई फेरि अर्को उसमा चाहिँ म प्रकट गर्नेछु। र आज यो मेरो मुखबाट परमेश्वर पिताले दिनुभएको गवाई वचनद्वारा तपाईँ हाम्रो घर घरमा शत्रुलाई पनि आशिष होस् र हजुरहरूको गवाईले मेरो घर परिवारमा पनि आशिष मिलिसक्यो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा आजको यो महिमा सञ्चालन गर्ने म्यामलाई पनि शिरनिर उच्च सम्मान व्यक्त गर्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा।
धन्यवाद गर्छु। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा र आज हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ, कोही तस्बिरमा होइन, आत्माभित्र खोज्नुहोस् भनेर आज हामीलाई चिनाउनुहुने, सत्य बाटो डोर्याइराख्नुहुने, हामीलाई शिक्षा वचन दिइराख्नुहुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर, उपप्रमुख सुशीला म्याम, उहाँको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु। त्यसै गरी पोखरादेखि आज मैती शाखामा नि ज्योतिको दियो ल्याएर बाल्नुहुने, हामी सबैलाई शिक्षा वचन आत्माको भोजन दिनुहुने हाम्रो आत्माको बाबा आमा चारैजना हाम्रो अग्रज अगुवामा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु। र त्यसै गरी दायाँ बायाँ बस्ने लिडर सर म्यामज्यू र वाद्यवादनको विश्वविनोद टोली सरज्यूमा र काउन्टरमा बस्ने सरज्यू, एकदम गेटमा हरेकमा परमेश्वरको कार्य गर्नुहुने र परमेश्वरका प्यारा सन्तान राजदूतमा मसिताको हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा जति पनि आज यो पृथ्वीभरि सारा पृथ्वीभरि परमेश्वरको महिमा गर्नुहुने सम्पूर्ण अग्रज अगुवामा पनि फेरि म उच्च सम्मान गर्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् र उहाँको मलाई ईश्वर चिनाइदिनु भयो। सबभन्दा चिनाउने नै ठुलो मान, ठुलो भन्छु कि म त। आज ईश्वर नचिनाइदिएको भए फल्ना ठाउँ जानु, उद्धार पाउँछ, रोएर नहिँड्नु, दुःखमा नपर्नु भनेर आज ईश्वर नचिनाएको भए आज हामीले चिन्ने थिएनौँ। आज ईश्वर चिनाइदिनु भयो। मेरो काइनाबाको छोरी हुनुहुन्छ, मेरो बहिनी, उहाँमा पनि एकदम उच्च सम्मान गर्छु। ईश्वरको भरिपूर्ण आशिष गर्छु र मलाई ग्रहण गरिदिनु भयो। मेरो रानीबारी शाखामा उमा उपाध्याय म्याम चाहन्छु। र मलाई एकदम मलाई चङ्गाइ गरिदिनु भएको छ। मेरो चारैजना अग्रज अगुवालाई फेरि पनि शिर झुकाएर सम्मान गर्छु। र मैले आज ईश्वर चिने त मेरो आफ्नै कारण, मेरो नातिनीको कारणले एउटा परमेश्वरले पनि अब एउटा एउटा माध्यमबाट ईश्वर चिनाउनु हुँदो रहेछ। हिजो जानेको थिएनौँ, बुझेका थिएनौँ, अन्धकारमा थियौँ। आज परमेश्वरले ज्योतिमा ल्याउनु भयो। पिता हजुरलाई धन्यवाद। हिजो आँखा थियो देख्थेन, कान थियो सुन्थेन, मुख थियो बोल्थेन र हात थियो चलाउँथेन, खुट्टा थियो हिँड्थेन। त्यस्तो अन्धालाई ढुङ्गालाई पुजेका थियौँ। हाम्रो आत्मा त्यही ढुङ्गा जस्तो अन्धकारमा थियो। आज परमेश्वर ज्योति बनेर आउनुभयो। आज हामीलाई ज्योतिमा हिन्डुल गराउनु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र आज बच्चालाई बोकेर रुँदै कराउँदै हिँडेको थिएँ, व्रत बसेको थिएँ घरमा। सर हजुर 24 वर्ष साउदी अरब बस्नु भएको थियो। मलाई एकचोटि कल्पना म्यामको मलाई एकदम याद आउँछ कि कल्पना म्यामले गवाई भन्नुभएको, अधिकारी हाम्रो एकदम तास खेल्ने, विदेश बस्नुभएको थियो, तास खेल्ने र एकदम मदिरा पानमा हिँड्ने है, जस्तोमा पनि खाने हिँड्ने। र एक दिन यहाँ म पहिलोचोटि आउँदाखेरि म्यामले भन्नुभएको थियो, सरले यस्तो यस्तो भनेर गवाई बताउँदा अधिकारीहरू त तास खेल्ने र रक्सीहरू मात्रै खाने हुँदो रहेछन् कि भनेर मलाई त्यस्तो भन्थेँ कि मैले। पिता हजुरलाई धन्यवाद। आज सुध्रिन परमेश्वरले रहेछ नि सुधार्ने, परमेश्वरले सुधार्नुभयो। तास खेल्नुहुन्थ्यो, मलाई श्रीमती चाहिँदैन, मैले तास छोड्न सक्दिनँ, खाना पनि म छोड्न सक्दिनँ भन्नुहुन्थ्यो। आज परमेश्वरले त्यो सबै छुटाएर हटाएर परमेश्वरले परमेश्वरको महिमा गर्ने योग्य सन्तान बनाउनु भएको पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र त्योभन्दा ठुलो गवाही आज छोराछोरी घर परिवारमा पनि एकदम झै झगडा हुन्थ्यो है, त्यही खानपानले। न त त्यसले राम्रो सिकाउँथ्यो, न त त्यसले राम्रो बाटो हिँडाल्थ्यो, न त राम्रो देख्थ्यो। श्रीमान श्रीमती नराम्रो देख्ने, छोराछोरीमा नराम्रो देख्ने, सबै बिगार्ने त्यो नराम्रो तत्त्व त्यो पिएको थियो नि त, त्यो नराम्रो थियो, नराम्रो बनाएको थियो। न त शरीरमा शक्ति बढाउँथ्यो, न त भिटामिनै हुन्थ्यो। आज परमेश्वर स्वर्गका भिटामिन बनेर आउनुभयो। पिता हजुरलाई हामी दिन्छु धन्यवाद येशू मसीहको नाममा। र हामी पनि धेरै सुध्रिन पर्दो रहेछ, किनभने हाम्रो घरमा एकदम झैझगडा हुन्थ्यो। एउटा छोरा, मेरो दुईटा छोरीहरू र छोरा छोरीहरू त आफ्नो आफ्नो घरमा, छोरा त सधैँ घरमा बस्नु पर्यो नि होइन। एउटा छोराको कर्तव्य बाबुआमालाई पाल्ने र कमाएर पालन पोषण गर्ने भन्ने सबैको छोराहरूको। आमाले जन्म दियो, आज यो छोराले पाल्ला, यो छोराले राम्रो बोल्ला गर्ला भनेर छोराछोरीलाई राम्रो स्कुल पढाइयो। राम्रो स्कुल पढाए पनि तर हामीले राम्रो शिक्षा सिकाउन सकेन, किनभने त्यो सिकाउनै दिएको थिएन नि त। र अन्त अन्त यो गर्न हुन्न बाबु, यो गर्न हुन्न भन्ने हाम्रो आमाहरूले पनि भन्नु पर्दो रहेछ कि हामी पनि धेरै सुध्रिन पर्ने रहेछ। अर्कालाई सुध्र सुध्र भनेर आफू नै धोइएको छैन, आफैले धोएर चोखो पार भन्नुभएको छ परमेश्वरले। पुरानो वस्त्रलाई फाल र नयाँ वस्त्र धारण गर भन्नुभएको छ। हामी नयाँ वस्त्र धारण गर्नु पर्यो नि। हाम्रो आत्माको जति पनि कालो मैलो हामीले फाल्न सक्न पर्दो रहेछ। मैले फालेको थिइनँ के, मैले फालेको थिइनँ, निन्द्रा थिएन। मेरो 7 वर्षसम्म त्यो नानीको कारणले म निधाएको थिइनँ भने म यहाँ आउँदाखेरि एकदम यहाँ विश्व विनोद सर हजुरको एकदम त्यो भजनले मलाई यति नाचेर गएँ। 7 वर्षको निन्द्रा मैले एक रात पाएको थिएँ है। पितालाई धन्यवाद। पितामा के रहेछ त? असम्भव सम्भव। अहिले एउटा कुखुराको चल्ला पनि है, एउटा कुखुराको चल्ला पनि त्यो बच्चा त्यो माउको नजिक जान्छ, त्यसले ठुकेको ठुकै ठुकेको ठुकै गऱ्यो भने यसले मलाई ठुक्छ भनेर त चल्ला पनि तर्किन्छ के है। हामी त एउटा आमा हौँ, बालबच्चा हामीले सम्हाल्नु पर्दो रहेछ। आज पिताले यत्रो संसारका जगत ज्योति बनाएर आफ्नो सन्तानलाई कसरी, त्यही भएर परमेश्वरले प्रेम गर मेरो सन्तान, रिस घमण्डलाई फाल, नराम्रो कुराहरू तिमीले त्याग, सबै फाल, तिमी नयाँ मेरो स्वरूपमा तिमी बनेको हौ, म जस्तै बन, तिमी प्रेम गर, घमण्ड नगर भनेर परमेश्वरले बारम्बार प्रेम गर। हाम्रो अग्रज अगुवाको सर म्यामको मुख भएर पनि तपाईँ आफै सुध्रिनु, यहाँ आएर पनि यताउति होइन, यहाँ हामी परमेश्वर भनेर आउँछौँ, बाहिर गएर अर्को कुरा गऱ्यौँ भने हामी परमेश्वरमा आएको के अर्थ भयो त? पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र आज हामीले शिक्षा वचन खाइएको छ। हामीले यहाँ कतिखेर सर म्याम बोल्नुहुन्छ, आज कुन वचन हामीलाई दिनुहुन्छ भनेर हामी एकदम के त्यो वचनहरू लिइराख्यौँ भने जसरी दिनभरि बाख्रा चर्छ नि, त्यो बाख्रा त्यहाँ चपाएको चपाई गर्दैन, दिनभरि सर्ले सर्ले घाँस निल्छ, रातभरि त्यसले पाखुर काट्छ के। त्यस्तै गरेर हामीले पनि परमेश्वरको वचन त्यसरी लिन पर्दो रहेछ। किनभने म आफै, मैले हजुरहरूलाई भनेको होइन, मैले आफै प्र्याक्टिकल गरेँ, आफैमा प्र्याक्टिकल गर्न सिक्नु पर्दो रहेछ कि। हामी ईश्वर ईश्वर भनेर त आछौँ, हामी केही पनि त्यागेकै छैनौँ, हामीले पुरानो स्वभाव त्यागेको छैनौँ। के तिमी परमेश्वर परमेश्वर भन्छौ, के तिमी पुरानो रानी बानी त्यागेनौ भने के तिमी संसारिकै भएनौ र भन्नुभएको छ परमेश्वरले। पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। र आज यस्तो महान अग्रज अगुवा, यो अग्रज अगुवा नभए हामी यो न त वचन खाइन्थ्यो हो, हामीले ईश्वर भनिन्थ्यो होला, बाइबल पनि हेरिन्थ्यो होला होइन, तर सर म्यामको आत्माबाट परमेश्वर बोल्नु भएको त्यो दुई धारे तरवार जस्तो वचन हामीले नखाएको भयो। आज यो हो, यसो हो, तिमीहरू राम्रो बाटो हिँड, आफ्नो रानी बानी, हामी रिसाउने होइन। जो नराम्रो बोल्छ, नराम्रो हामीलाई गाली गर्छ, त्यो हाम्रो शिक्षा हो भनेर जान्नु पर्दो रहेछ के। पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र आज घर परिवारमा आफै सुध्रियो भने, आफै फोहोर मैला फाल्यो भने, र आफैले भन्नुभएको छ नि, तिम्रो सिँदुरे रङ रातो भए तापनि तिमीलाई हिउँ जस्तै सेतो बनाउँछु। परमेश्वर, हामी सेतो हुन पर्यो। परमेश्वर परमेश्वर भनेछ, हामी अर्काले फोहोर मैला सफा लुगा लाउँदा ए तँ त गनाइस, आफ्नो मैला, आफ्नो शरीरको मैला र लुगा हामीले त्यो फालेकै छैन, आफै गनाएको छ, अर्कालाई त यसरी गनाइस भनिन्छ नि होइन। आफूमै सुध्रिन पर्ने रहेछ, आफू एकदम सुध्रिन पर्ने रहेछ। किनभने मैले प्र्याक्टिकल गरेँ कि मेरो घरमा धेरै झैझगडा हुने एउटा छोरासँग, एकदम आफू सुध्रिन पर्यो नि। आफू म सुध्रिएको थिइनँ, म धेरै पनि भएको छैन सुध्रिएको। परमेश्वर परमेश्वर भन्थेँ, घरमा गएर म रिसाउँथेँ कि। अनि महिमा गरेर गएको छ आनन्द, 3 घन्टा महिमा गरेर गएको छ, घरमा गएर रिसासी के परमेश्वरको आशिष मलाई पर्यो होला? परेन। पितालाई धन्यवाद। आज परमेश्वरले यस्तो गरेर सुधार्नु भएको छ। बच्चा तिमी आफै सुध्र, तिम्रो कालो मैलो फाल, तिमी टल्क। जति हामीले कालो भाँडा एउटा ऐनामा हरेक कुराहरू डढेको भाँडा त्यसलाई घोट्न पनि त हामीलाई टाइम लाग्छ नि। परमेश्वरले पनि बिस्तारै बिस्तारै हामीलाई अहिले भर्खर चाहियो, मलाई दिइहाल्नु पर्यो। हामीले एउटा मकै रोप्दा पनि हामी धैर्य गर्नु पर्यो, हरेक फल फलाउँदा पनि हामी धैर्य गर्नु पर्यो। एउटा पाकेको भात पस्केको भात त हामीले खान भ्याउँदैनौँ भने परमेश्वर अहिले भर्खर मलाई चाहियो, चाहियो कि चाहियो भनेपछि त्यही पनि दिनुहुन्छ पिताले। तिमीहरू सबैले मागेको कुरा बिर्स्यौला मेरो बच्चा, तर मैले बिर्सेको छैन, मैले लेखेर राखेको छु, तिमीलाई त्यो समय अनुसार म तिमीलाई दिन्छु भन्नुभएको छ कि। पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। र हरेक वचनमा परमेश्वरले भन्नुभएको छ है, तिमीहरू म जस्तो मेरो स्वरूपमा बन, मैले तिमीलाई बनिएको छु, बनाएको छु मेरो सन्तानहरू भनेर परमेश्वरले आज त्यही परमेश्वरको मुखबाट हाम्रो अग्रज अगुवाले बारम्बार भन्नुभएको छ कि यस्तो गर्नु है, यस्तो गर्नुहुन्छ। हिजो त रिस थियो, घमण्ड थियो, अर्कालाई तुच्छ बोलिन्थ्यो। आज मलाई त्यही खरीबोटको ठाउँमा मलाई सबैले त बच्चाको आमा त्यो हुँदाखेरि है, त्यो पनि परमेश्वर ठुलो गवाई दिँदै हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद। र मलाई थुक्नुहुन्थ्यो, अहिले जहाँ भेट्दा पनि मलाई नमस्ते गर्नुहुन्थ्यो। कसले बनाउनु भयो? परमेश्वर पिताले। आफू पनि झुक्न पर्यो नि, म त झुक्दिनँ, त फलानासित म झुक्दिनँ, म किन झुक्ने, म त ईश्वरको सन्तान हुँ भने अनि परमेश्वर के हुन्छ, ए मेरो सन्तान तँ त फेरि संसारिकै ढाँचामा गइस् नि भन्नुहुन्छ कि पिताले। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र समय है सबैलाई दिनुपर्छ, सबै बोल्नुपर्छ। र पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज यस्तो वचन सिकाउनु हुने, यस्तो वचन दिनुहुने हाम्रो चारैजना अग्रज अगुवामा फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु। र मेरो हजुरहरूको गवाईले मलाई मेरो घर परिवारमा एकदम फलभन्दा आशिष मिलिसक्यो। मेरो गवाई वचनले पनि हजुरहरूको घर घरमा अन्न अनाज बिजनेस व्यापारमा ढुकुटीमा भरिपूर्ण पिताले आशिष दिइसक्नुभयो भन्दै म बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा सर्वोच्चका महान मालिक पिता, तपाईँलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा अन्तरात्मादेखि तपाईँलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा पिता, सर्वोच्चका महान मालिक परमेश्वर हुनुहुन्छ, यसको लागि धन्यवाद। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले मलाई चुन्नुभयो, उहाँले मलाई बोलाउनु भयो, उहाँले मलाई डोराउनु भयो, उहाँको शक्तिशाली हातले मलाई समातेर यो भवनमा ल्याउनु भयो परमेश्वरको वचनद्वारा। हे पिता, तपाईँलाई यसको लागि धन्यवाद। मनमाया गुरुङले मलाई एकदमै सुसमाचार सुनाउनु भयो। उहाँको घर परिवारमा, उहाँका छोराछोरीमा आशिष परोस्, परमेश्वरको एकदमै धेरै आशिष परोस् भन्न चाहन्छु, किनभने परमेश्वरको एकदमै सुसमाचार सुनाउनु नै ठुलो गवाही रहेछ हाम्रो जीवनमा। मेरो जीवनको लागि त्यो ठुलो गवाही भएको थियो। पिता, तपाईँलाई धन्यवाद। पोखरामा रहनुहुने sir ma'am, Sushila ma'am, Prakash sir, उहाँको सम्पूर्ण परिवारमा मेरो नमन र परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। सम्पूर्ण मेरा अग्रज अगुवा Raju sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, Raju Shrestha sir हजुरलाई मेरो नमन र परमेश्वर पिताको भरिपूर्णको आशिष भन्न चाहन्छु। सम्पूर्ण मेरा साथीहरू, लिडर म्यामहरू, सम्पूर्ण परमेश्वरको पवित्र आत्माद्वारा जन्मिनुभएका पवित्र सन्तानलाई पनि मेरो नमन र परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। सम्पूर्ण परमेश्वरको कामलाई सम्हाल्नुहुने सम्पूर्णलाई मेरो नमन र परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँले मलाई एकदमै उच्च स्थानमा राख्नु भएको छ पिता, यसको लागि धन्यवाद गर्छु म मसीह येशूको नाममा। पिता परमेश्वर, मलाई एकदमै धेरै समस्याको कारण मैले मेरो परमेश्वरलाई चिनेको थिएँ। हिजोको दिनमा म पनि धेरै घमण्डी थिएँ, अहङ्कारी थिएँ, एकदमै परमेश्वरलाई नचिन्दाखेरि ममा पनि घमण्ड थियो। आज परमेश्वरले त्यो घमण्डलाई म पैतालाको धुलो बनाइदिनु भयो, मलाई एकदमै नम्र हृदय दिनुभएको छ पिता, तपाईँलाई धन्यवाद। परमेश्वरले भन्नुभएको छ तिमी नम्र हौ, तिम्रो छिमेकीलाई पनि प्रेम गर भन्नुहुने मेरो परमेश्वरलाई धन्यवाद पिता। सधैँभरि त्यो वचनलाई याद आउँछ पिता, तपाईँले त सबैलाई प्रेम गर भन्नुभएको छ, त्यो प्रेम मेरो हृदयमा हालिदिने चाहिँ खुद तपाईँ परमेश्वर हुनुहुन्छ। म त केही जान्दिनँ भन्छु, पिताले उति नै खेर मनलाई हृदयलाई एकदमै नम्र बनाइदिनुहुन्छ पिता, तपाईँलाई धन्यवाद गर्छु। मेरो रोगको कारणले, मेरो दुःखको कारणले, मेरो पीडाको कारणले मैले परमेश्वरलाई चिनेको थिएँ, सुसमाचार सुनाउनु भएको थियो, तर मैले 3-4 महिनासम्म बेवास्ता गरेर हस्पिटलको औषधि खाएर बसेको थिएँ। त परमेश्वरले मलाई डोर्याएर यहाँसम्म ल्याउनु भयो पिता, तपाईँलाई धन्यवाद। मेरो दुवै घुँडाको हड्डी खिएको भन्नुभएको थियो डाक्टर साहबले, मेरो पहिलो गवाही हो यो। यो गवाहीलाई मैले कहिल्यै पनि बिर्सिन्न, म दिन दिन सम्झिन्छु। पिता, तपाईँले त मलाई त्यस्तो समस्याबाट उठाउनु भएको थियो, यो अरू समस्या भनेको त मेरो लागि केही होइन, तपाईँ त मेरो साथमै हुनुहुन्छ भनेर म एकदमै ढुक्क भएर बस्छु पिता, तपाईँलाई धन्यवाद। त डाक्टरले भन्नुभयो तपाईँको दुवै खुट्टाको हड्डी खिएको छ, औषधि खानुपर्छ भन्नुभयो। त्यसपछि जचाउँदै जाँदाखेरि औषधि खाँदै गर्दा अपरेसन गर्नुपर्छ होला भन्नुभएको थियो, तर मलाई औषधि खाँदा खाँदै त्यो अपरेसन गर्ने पैसा पनि थिएन, ममा धेरै समस्या थियो। मेरो जीवनमा मेरा 3टा छोराछोरीलाई पालन पोषण गर्नुपर्ने त्यो जिम्मेवारी थियो। मेरो शरीरलाई भन्दा उनीहरूको पढाइ लेखाइ, उनीहरूको खाँचोलाई पुरा गर्नुपर्ने मेरो त्यो समय थियो भने म अपरेसन होइन यही औषधि खान्छु भनेर हिँड्थेँ, तर म बाटोमा हिँड्नै नसक्ने भएर बुरुफिन खाएर हिँड्नु पर्थ्यो। तर आज परमेश्वरले त्यो बुरुफिनलाई पनि पर राखेर परमेश्वरको वचनद्वारा मलाई हिँड्न सक्ने बनाउनु भएको छ पिता, तपाईँलाई धन्यवाद मसीह येशूको नाममा। त परमेश्वरले मलाई नयाँ गवाही दिनुभएको छ, मेरो छोराछोरीको जीवनमा ठुलो आशिष दिनुभएको छ, यसको लागि पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो ठुलो छोरी श्वेता तिमल सिन्हालाई एकदमै परमेश्वरले एकदमै 11-12 पढ्नुभयो, ब्याचलर पढ्दै हुनुहुन्थ्यो, उसको विवाह भयो। अनि भन्नुभयो म त विदेश त जाने होइन, यहीँ कमाउने भन्दै हुनुहुन्थ्यो।
तर परमेश्वरको योजना, हाम्रो इच्छा हाम्रो योजनाले केही हुँदैन। परमेश्वरको योजना अनुसार उहाँलाई अहिले अस्ट्रेलियामा भिसा दिनुभयो र मेरो छोरी अहिले अस्ति 11 गते 1 महिना भएर यति भयो अस्ट्रेलिया जानुभयो। त परमेश्वरले 2 हप्तापछि काम पनि जुटाउनु भयो। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हे सर्वशक्तिमान परमेश्वर, तपाईँको शक्ति र सामर्थ्यलाई कसैले जान्न र चिन्न सक्दैन, तपाईँ खुद हामीलाई दिनुहुन्छ पिता, यसको लागि धन्यवाद। त परमेश्वरले मेरो छोरा अर्को सानो छोरी पनि अहिले अस्ट्रेलियामै हुनुहुन्छ, 4 वर्ष हुन लागिसकेको छ, सानो छोरी जानुभएको थियो, उहाँको लागि पनि परमेश्वरले ब्याचलर क्लियर गरेर अहिले मास्टर पढ्ने योग्यको बनाउनु भयो। परमेश्वरलाई यसको लागि पनि धन्यवाद। मेरो छोरालाई पनि परमेश्वरले, मेरो छोराले 10 क्लास पढ्ने समयमा मलाई धेरै दुःख दिनुभएको थियो, स्कुल नजानी, पढ्न नजानी, घरमै सुतेर बस्ने, बाबु स्कुल जाउन भन्दाखेरि बोल्दै नबोल्ने भन्नु हुनुभएको थियो। मैले परमेश्वरको हातमा सुम्पेको थिएँ, पिता तपाईँको सन्तान हो, तपाईँको सृष्टि हो, तपाईँको रचना हो, मैले त के गर्न सक्छु र पिता, केही गर्न सक्दिनँ। यसको पढाइ लेखाइ सबै तपाईँको हातमा सुम्पेको छु, परमेश्वर तपाईँ जान्नुहुन्छ भन्दै बसिरहन्थे। पिता तपाईँलाई धन्यवाद। मेरो छोराले आज ए ल्याएर पास गर्ने योग्यको बनाउनु भयो पिताले, यसको लागि पनि परमेश्वरलाई धन्यवाद। अहिले कलेज जाँदै हुनुहुन्छ, अहिले पनि मेरो छोरामा अलिअलि समस्या आइरहेको छ पिता, त्यो पनि तपाईँले सम्पूर्णलाई मैदान बनाइसक्नुभयो परमेश्वर, तपाईँलाई यसको लागि पनि धन्यवाद गर्छु पिता। मेरो छोरामा पनि एकदमै घाँटीमा एउटा डल्लो आएको थियो, त्यो डल्लोलाई पनि परमेश्वरले लकडाउनको समय थियो, म त घरमा बस्न भ्याउँदैन थिएँ, त एक दिन भन्नुभयो मम्मी मेरो घाँटीमा त यो डल्लो आएको छ, के को डल्लो हो मम्मी भन्यो, खोइ के को डल्लो हो म पनि जान्दिनँ, परमेश्वर जान्नुहुन्छ, मलाई नभन परमेश्वरलाई भन, प्रार्थना गर, तिम्रो हात राखेर चङ्गाइ गर भनेको थिएँ, त परमेश्वरले त्यो पनि निको पार्नुभयो, यसको लागि धन्यवाद पिता। मेरो ठुलो छोरीमा पनि ठुलो समस्या आएको थियो, पाठीघरको समस्या, पाठीघरमा पानीको फोका भएको छ, तुरुन्तै भोलि अपरेसन गर्नुपर्छ, नभए त्यो फुट्यो भने एकदमै खतरा हुन्छ भनेर सुशील मेडिकलमा जचाउँदाखेरि डाक्टरले भिडियो एक्सरे गर्दा अनि डाक्टरलाई चेक गर्दा भन्नुभएको थियो, मेरो नानी धेरै रुनु भएको थियो, म परमेश्वरलाई विश्वास गर्छु, म अपरेसन गर्दिनँ मम्मी भन्नुभयो। बच्चाको मन हो, फेरि अर्को हस्पिटल जानुभयो, त्यहाँको डाक्टरले चाहिँ औषधि नै छैन भन्नुभएको थियो सुशील मेडिकलको डाक्टरले त अर्को ठाउँमा चेक गर्न जाँदा 1 महिनाको औषधि दिएर पठाउनु भएछ, बिहान अनि बेलुका खाने। तर मेरो नानीले के गर्नुभयो, त्यो परमेश्वरको योजना थियो। पिता तपाईँलाई धन्यवाद। एक टाइमको मात्रै औषधि खाएर 28 दिनमा चेक गर्न जाँदाखेरि त त्यो पानीको फोकै थिएन। मैले परमेश्वरमा सुम्पेको थिएँ, पिता म त केही जान्दिनँ, म त काम गरेर खानुपर्छ, तपाईँले काम गरेर खाऊ, परिश्रम गरेर खाऊ भन्नुभएको छ, त म काम गर्न जानुपर्छ। मेरो छोराछोरीलाई म कुनै डाक्टरको पास लाने समय पनि छैन मसित, तपाईँको हातमै मैले सुम्पेको छु। तपाईँले यो समस्यालाई त धुलो पिठो पारेर निको पारिसक्नुभयो है परमेश्वर। अर्कोचोटि चेक गर्न जाँदाखेरि यो समस्या यो शरीरमा हुनै हुँदैन पिता भनेर म प्रार्थना गर्थेँ, त परमेश्वरले त्यस्तै बनाउनु भएको थियो। त्यो ठाउँको डाक्टरले पनि भन्नुभएको थियो तपाईँको छोरीको त्यत्रो समस्या कसरी निको भयो। मैले परमेश्वरलाई धन्यवाद गरेर पिताले निको पार्नु भएको हो भनेर भनेको थिएँ। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाममा। हे सर्वशक्तिमान परमेश्वर, तपाईँ महान र पवित्र हुनुहुन्छ, जसको नाम महान र पवित्र हो, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, यसको लागि धन्यवाद। यशायाको 54:17 वचनमा भन्नुभएको छ, तिम्रो विरुद्धमा बनाएका जुनसुकै हतियारले पनि तिमीलाई जित्न सक्ने छैनन् र तिमीलाई दोषी ठहराउने हरेक जिब्रोलाई तिमीले नै दोषी ठहराउनेछौ मेरो सन्तान भन्नुभएको थियो। हिजोको दिनमा त्यो दुःखमा त्यो कष्टमा मेरो परमेश्वरले मलाई यति, मैले परमेश्वरलाई नचिन्दा म यो भवनमा नआउँदा पनि मेरो परमेश्वरले मलाई डोर्याइरहनु भएको रहेछ। गलत बाटोमा जान दिनु भएन, गलत सोच आउन दिनु भएन, किनकि मेरा तिनवटा छोराछोरी हुन्। मेरो श्रीमानले मलाई मेरो बाबु जन्मेको 2 महिना पुग्दा नपुग्दै मलाई छोडेर हिँड्नु भएको थियो। जहाँ बसेको थिएँ आजसम्म म त्यही टोलमा बसिराखेको छु। परमेश्वरले मलाई त्यो समयमा पनि मलाई कुनै गलत सोच ल्याउन दिनु भएन, उहाँले मलाई सम्हालिरहनु भएको रहेछ, यसको लागि म धन्यवाद गर्छु। आज म वचन पढ्दै अनि परमेश्वरलाई धन्यवाद गर्छु। पिता तपाईँले मलाई त म जन्मिनुभन्दा अघि नै तपाईँले मलाई चुन्नु भएको रहेछ त आज म गलत बाटोमा हिँड्नु परेन। तपाईँले मलाई जोगाएर राख्नुभयो। मेरो छोराछोरीको पालन पोषणको लागि मलाई शक्ति अनि सामर्थ्य दिनुभयो, बल दिनुभयो, बुद्धि दिनुभयो।
ज्ञान दिनुभयो पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा भनेर म भन्छु। किनकि आज मेरो खुसीको आँसु हो। आज मैले सोचेको पनि थिइनँ मेरो छोराछोरी यति ठुलो प्रगति गर्नुहुन्छ भनेर मैले सोचेकै थिइनँ। म सोच्थेँ मेरो छोराछोरीले कसरी चाहिँ मेरो छोरीको विवाह होला र म एउटा आमाले पालेको, बाउ हुनुहुन्न, बाबा टाढा बस्नुहुन्छ, हामीको वास्ता गर्नुहुन्न, त कसरी विवाह हुन्छ भनेर सोच्दै गर्दाखेरि परमेश्वरले असल घर जुटाउनु भयो, असल परिवार जुटाउनु भयो, असल श्रीमान जुटाउनु भयो। मेरो परमेश्वरलाई म धन्यवाद गर्छु मसीह येशूको नाममा। म जस्तो गरिब, म जस्तो तुच्छ, म जस्तोको छोरीलाई उहाँहरू जस्तो ठुलो परिवारले त्यस्तो मनकारी, त्यस्तो मन हृदय हुनुहुने परिवार जुट्छ भनेर मैले सोचेकै थिइनँ। हजुर, मैले आजको दिनमा पनि म बारम्बार त सोचिरहन्छु, पिता यो तपाईँको योजना हो, तपाईँको इच्छा हो, म जान्दिनँ तपाईँको योजना ठुलो रहेछ। ठुलो परिवारमा एकदमै मनमा एकदमै राम्रो हृदय भएको मानिसहरू जुटाउनु भयो, यसको लागि धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। परमेश्वरलाई धन्यवाद। हे पिता परमेश्वर, तपाईँले भन्नुभएको छ भजन सङ्ग्रह 55:22 तेरा सारा चिन्ता र फिक्री परम प्रभुमा राख र तँलाई उहाँले सम्हाल्नुहुनेछ, धर्मीलाई कहिले डग्न दिनुहुने छैन भन्नुभएको छ परमेश्वरले। यो वचनको लागि पनि मेरो परमेश्वरलाई म धन्यवाद गर्छु मसीह येशूको नाममा। भजन सङ्ग्रह 23:4 परमेश्वरले भन्नुभएको छ, अन्धकारमय घाटी भएर जाँदा पनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनुहुन्छ भन्ने यो वचनले मलाई सान्त्वना दिन्छ। हजुर, हामी परमेश्वरको महिमा गर्न त आउँछौँ, तर महिमा त गर्छौँ, तर हामीले एउटा वचन पनि हामी याद हुँदैन भने कुनै काम हुँदैन रहेछ। परमेश्वरले यो वचन मेरो हृदयमा राखिदिनु भएको छ, यसको लागि धन्यवाद पिता परमेश्वर। भजन सङ्ग्रह 23:1 वचनले भन्दछ, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुने छैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ त शान्त पानीको छेउमा डोराउनुहुन्छ। परमेश्वर हाम्रो पानीको मूल हुनुहुन्छ, यसको लागि परमेश्वरलाई म धन्यवाद गर्छु मसीह येशूको नाममा। यिनै वचनले मलाई एकदमै दरिलो बनाउँछ, किनकि म यही वचन बिहान बेलुका घोषणा गर्छु। पिता, तपाईँको वचनले यो भनेको छ, यो वचनद्वारा मलाई चलाउनुहोस्, यो वचनद्वारा मलाई आशिष दिनुहोस्, यो वचनद्वारा अनुग्रह दिनुहोस्। है परमेश्वर, म त केही जान्दिनँ, मेरो घर परिवार, लेनदेन, कारोबार, व्यापार, बिजनेस, छोराछोरी सबै तपाईँको हातमा, मेरा छर छिमेकी सबै तपाईँको हातमा मैले सुम्पेको छु, किनकि म केही जान्दिनँ, मैले के बोल्छु त्यो पनि म जान्दिनँ, तपाईँ जान्नुहुन्छ। मेरो हृदयलाई सफा गर्ने त तपाईँ परमेश्वर हुनुहुन्छ। हिजोको दिनमा म गलत थिएँ होला कुनै ठाउँमा, पिता तपाईँले आज मलाई एकदमै एकदमै ज्ञान अनि बुद्धिले भर्नुभएको छ परमेश्वर, यसको लागि धन्यवाद पिता परमेश्वर तपाईँलाई मसीह येशूको नाममा। मत्ती 4:4 वचनले भन्छ, मानिसको पुत्र रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भन्नुभएको छ। मेरो मुखबाट निस्केको हरेक वचनले तिमीलाई जीवित पार्दछ। मेरा वचनहरू बोल, तिम्रो जिब्रोमा जीवन र मृत्यु छ, नबोल मृत्युलाई, नबोल जीवन बोल भन्नुभएको छ त पिता तपाईँलाई धन्यवाद परमेश्वर येशू मसीहको नाममा। हे सर्वशक्तिमान परमेश्वर, यर्मिया 17:14 वचनले भन्दछ, हे परम प्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु। परमेश्वर भन्नुहुन्छ, मेरो वचन घोषणा गर, तिम्रा सारा रोगहरूलाई त्यो वचनले दुई धारे तरबार भन्दा धारिलो वचनले टुक्रा टुक्रा पारेर त्यो दुष्ट शैतानलाई नष्ट पार्ने वचन तिमीलाई मैले दिएको छु त मेरो सन्तान, वचन बोल न। किन नराम्रो बोल्छौ, किन गलत बोल्छौ, किन अरूको रिस गर्छौ, किन अरूलाई घमण्ड देखाउँछौ भन्नुभएको छ पिता तपाईँलाई यसको लागि पनि धन्यवाद। हे सर्वशक्तिमान परमेश्वर तपाईँलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो परमेश्वरले दिनुभएको यो ठुलो गवाईलाई म भनेर परमेश्वर पिताले अझै एउटा गवाईलाई समशक्तिमा दिनुभयो। पिता तपाईँलाई धन्यवाद। मेरो जेठाजुको छोरा दुबईमा जेलमा पर्नु भएको थियो, पिता तपाईँलाई धन्यवाद यसको लागि। परमेश्वर पितालाई मैले दिन रात प्रार्थना गर्थेँ, पिता उसको गलत के हो, ऊ सही छ गलत छ हामी जान्दैनौँ, किनकि अर्काको देशमा हामी केही जान्दैनौँ, अर्काको देशको नियम कानुन पनि हामीले जानेको छैन। तपाईँ जान्नुहुन्छ पिता, जसरी भए पनि मेरो छोरालाई हाम्रो पासमा हजुरले ल्याउनै पर्छ। है परमेश्वर, कुनै पनि दोष देखाउनुहुन्न पिता। त्यो दोष यदि लागेको छ भने पनि त्यो दोष उसका पापहरू तपाईँले मेटाएर तपाईँले जसरी ल्याउनुपर्छ है पिता भनेर मागेको थिएँ। त परमेश्वरलाई धन्यवाद। मेरो छोरा पनि अहिले 5-6 महिना भइसक्यो आउनुभएको, यसको लागि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हे सर्वोच्चका महान मालिक, तपाईँलाई धन्यवाद गर्छु। सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा अन्तरात्मैदेखि तपाईँलाई प्रेम गर्छु अनि तपाईँलाई विश्वास गर्छु पिता, यसको लागि धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो परमपिता परमेश्वरले स्वर्गबाट दिनुभएको यो महान महान गवाईले, यो आशिषले तपाईँहरू सम्पूर्णको परिवारमा आशिष साथ सधैँ घरमा उन्नति प्रगति, देश विदेशमा हुने छोराछोरीलाई आशिष भइरहोस् र हजुरहरूले दिनुभएको सम्पूर्ण गवाईले पनि मलाई आशिष अनुग्रह सबै परमेश्वरले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता, महिमा चलाउनु हुने म्यामहरूलाई पनि नमन भन्न चाहन्छु, यसको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद पिता, जगतको मालिक परमेश्वर, तपाईलाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँद्वारा। पिता तपाईलाई कुन शब्दले धन्यवाद गर्नु त ईश्वर, धन्यवाद ईश्वर परमात्मा परमेश्वर पिता। न त तिम्रो रूप देख्छु न त सुन्छु बोली, भित्रभित्रै हान्दो रहेछौ शैतानलाई गोली। हे पिता परमेश्वर, शैतानलाई गोली हान्दो रहेछौ परमात्मा, धन्यवाद पिता। धैर्य भई बस छोरी, तिम्रो साथमा म छु, शैतानले खोसेको धन मैले फिर्ता दिन्छु। हे ईश्वर धन्यवाद पिता, तपाईलाई जगतको मालिकलाई धन्यवाद पिता। आयौ ईश्वर यो संसारमा तिमी ज्योति बनी, आयौ ईश्वर यो संसारमा तिमी ज्योति बनी, अगुवालाई पठाउनु भयो उद्धार गरिदेऊ भनी, अगुवालाई पठाउनु भयो उद्धार गरिदेऊ भनी। हे पिता तपाईलाई धन्यवाद। जिउँदो परमेश्वर, पानीको मूल परमेश्वर, तपाईलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र तपाईलाई मैले चिने पिता, मेरो आफ्नै शरीरको लागि पिता परमेश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो पोखरामा हुने सर म्यामलाई सुसम्मान व्यक्त गर्दछु। परमेश्वरको भरिपूर्ण आशिष म्याम सर सबैलाई एक मुष्टमा परमेश्वरको भरिपूर्ण आशिष र मेरो मैपी शाखामा हुने चारैजना सर म्यामलाई सुसम्मान व्यक्त गर्दछु र परमेश्वरको भरिपूर्ण आशिष। आज हाम्रा अगुवाहरू यस्तो भएर नआउनु भएको भए हामीले कतिवटा श्राद्धको पिण्ड खाइसक्थ्यौँ। आज पिताले बचाउनु भएको छ। पिता तपाईलाई धन्यवाद। सबैको आँसु पुछाउनु भएको छ पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मलाई सुसमाचार सुनाउनु भयो नेपाल टारको मुवा र गोमा बहिनी, उहाँहरूलाई पनि भरिपूर्ण आशिष। र मलाई ग्रहण गरिदिनु भयो घले बाबा, चङ्गाई गर्नुभयो पहिला श्रेष्ठ सर र मेरो सबैजनालाई भरिपूर्ण आशिष, परमेश्वरको आशिष बर्सिरहोस्। परमात्मा दायाँ बायाँ बस्ने लिडर सर, वाद्यवादन सर, गेटमा बस्ने सर, टेबुलमा बस्ने बाबा, क्यामेरामा बस्ने सर, मुन्याडा बस्ने सबै ईश्वरको आत्माबाट जन्मिनु भएको ईश्वरको सन्तानहरूलाई एक मुष्टमा सुसम्मान व्यक्त गरी परमेश्वरको भरिपूर्ण आशिष परमात्मा धन्यवाद गर्छु येशू मसीहका नाउँमा। पिता त परमात्मा धन्यवाद गर्छु। कताबाट बोल्नु त अब पिता, जिब्रो र ओठ चलाऊ भन्नुभएको छ है परमात्माले, बोल्ने त म छु भन्नुभएको छ। सत्य सत्य बोल्नुहोस् है पिता, लरेङ बरेङ यताउता कोही नलैजाइजानुहोस्, सत्य सत्य बताइदिनुहोस् पिता। यो गवाईले सबैलाई दबाई हुनुपर्छ पिता। आज दबाई बनाउनु भएको छ, सबैजनाको आँखाको आँसु पुछ्न भएको छ पिता। जिउँदो परमेश्वर, पानीको मूल परमेश्वर, मरेकालाई जीवित पार्ने परमेश्वर, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा तपाईलाई धन्यवाद, धन्यवाद पिता परमेश्वर।
मेरो त सबैले सुनिसक्नु भएको, त्यही पनि मलाई भन्नु मन लाग्छ कि पिता 40 वर्षसम्म लुटेको थियो नि त शैतानले, मेरो लुटेर सबै लैसकेर मेरो शरीर पनि लुट्न लागेको थियो। मेरो पिताले आज हात थाप्नुभयो। पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अझ लुटेर नपुगेर अझ बाहिर जाँदा नि लुट्न लागिरहेको थियो, घरमा बास बनाउन लागेको थियो शैतानले। तर मेरो पिता तपाईँले भन्नु भएको छ, मैले भनिसकेको छु पिता, तेरो साथमा छु, तेरो अङ्गमा छु, तेरो सँगमा छु, त नडरा, त नडरा है, म तैँसित छु, त नडरा। त आकाशको पल्लो छेउमा गए पनि म तैँसित छु, जहाँ जान्छेस् तैँसित छु। तर शैतान त म जानभन्दा पहिले नै गइसकेको थियो, चलाक भएर गएको थियो, छोरीलाई चलाएको थियो, छोरीको आत्माले मलाई देख्न नसक्ने बनाएको थियो, मलाई रिस गर्ने बनाएको थियो। त्यो शैतानले बनाएर त मलाई केही पनि भएन। मेरो पिता, म त अहिले त भन्छु त हामी नहुने। मैले यो सामाकोसीको चोकमा एउटा दुईटा मूर्ति भगवती देवी बास देवी भगवती बसेको मूर्ति भनेर लिएर आएर राम्रोसँग बनाइदिएन, यो राम्रो शुद्ध बनाएर राम्रो फिनिसिङ गरिदिनु भनेर लिएर गएर घरमा लगेर पूजा गरेर 9वटा बत्ती बालेर ती घोप्टो परेर नाग लगेर छेउमा राखेर सबै बत्ती बालेर पूजा गरेर घोप्टो परेर त्यसलाई पहिले फालफुल काटेर कचौरामा राखेर चढाएर यो खाइदेऊ भनेर परमेश्वरलाई मागेर अनि घोप्टो परेर रुन्थे क्या। निर्जीवलाई भनेर कताबाट पाउनु त? 4 बजेबाट नुहाउँथे, कपडा फेर्थे, दिनको 3 थरी कपडा, र देवी आएको भनेर 6 वर्षसम्म अर्काले काटेको फालफुल खानु हुँदैन थियो। त्यो निर्जीवलाई घोप्टो पर्थे, बत्ती बाल्थे। कसैले भन्थे यो पशुपतिको शिवजीलाई सधैँभरि बत्ती बाले 1 वर्षसम्म कोठै कालो पुस्नलाई गाह्रो। त्यो गरे बिसो हुन्छ कि, यो गरे बिसो हुन्छ कि, यता गए बिसो हुन्छ कि, मङ्गलबार व्रत बसे बिसो हुन्छ कि, सातै बार व्रत बस्तिर लएर गणेश थानमा लएर त्यो लड्डु लएर त्यो निर्जीवलाई कोच्याउँथे क्या मैले। परमात्मा त्यो मैले नखाई भन्नु नपाई भन्नु, हे परमात्मा पिता आज नुहाउन पनि पर्दैन, लुगा फेर्न पनि पर्दैन, तिमीले आत्मा देऊ न मलाई, धन्यवादको बलि देऊ र पवित्र आत्मा चढाऊ मेरो छोरी, तिमीलाई त्यति भए मैले तिमीलाई आशिष दिनेछु भन्ने मेरो परमेश्वर हामी सितै हुनुहुँदो रहेछ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। कसैले पिट्थे, कसैले चुड्थे, जिउभरि कपडाभरि रगत लाग्थ्यो। अहिले त हाम्रो पिताले नचुट्नु छ नपिट्नु छ, मेरो छोरी ममा बस मलाई माग भन्नुभएको छ। पिता छोप्ने काम्ने निन्द्रा नलाग्ने पागल कहाँ जाने के गर्ने, अझ म त के भन्छु श्रीमानलाई त मैले देख्न पनि वरिपरि देख्न पनि नसक्ने त्यस्तो बनाएको थियो कि शैतानले, त्यस्तो बनाएको थियो। यो खोलाको किनारबाट त धादिङबाट आउँदा आफ्नो धोती फुकालेर त्यो धोतीले बोकेर मलाई लिएर हिँड्नुहुन्थ्यो क्या यो ठाउँमा। घरमा गएपछि बेहोस हुने, तर यता आएपछि म सधैँ हुने। त्यो शैतानले त्यस्तो बनाएको थियो भने आज हाम्रो पिताले परमात्माले भलचङ्गा बनाउनु भएको छ, फुलको थुलो जस्तो बनाउनु भएको छ। पिता यसमा पनि तपाईँलाई धन्यवाद गर्छु। समस्या ल्यायो, लुट्यो, मर्ने स्थिति बनायो, मरेको मृत्यु बनायो, मृत्यु बाकसमै लान पर्ने भए मेरो शरीर भन्ने लाग्थ्यो। आज मलाई पिता लगेर हस्पिटलको बेडमा लगेर लडायो र त्यति पिसाब र रगत र इसिजी गरेको $1400 आयो भनेर यहाँ जस्तो अहिले तिर्न नपर्ने, महिना महिना दिनमा तिर्न पर्ने भनेर शैतानले लुटेको थियो एकै ठाउँबाट। अरू त कति लुट्यो लुट्यो, सिद्ध्याइदिन्छु भन्यो लुट्यो, तर मेरो पिताले मैले अहिले भने नि धैर्य भई बस छोरी, तिम्रो साथमा म छु, शैतानले खोसेको धन मैले फिर्ता दिन्छु। मेरो पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। आज त्यो $1400 र मैले मागेको थिएँ पिता, म त नेपालबाट आएको, मैले केले तिर्ने त यहाँ, यो निशुल्क गर्ने भनेर गएको थिएँ, झन् धेरै लिने ठाउँ रहेछ।
र मैले भित्रबाट मेरो पिताले तेरो खर्च हुने दिन आइराखेको छ है भनेर मलाई याद दिएको थियो। तैपनि बाँच्ने उपाय थिएन। कहाँ गएर मर्ने त, अब कहाँ गएर म घर जान सक्छु, न यहाँ बस्न सक्छु भन्ने त्यस्तो बनाएको थियो भने आज त्यो $1400 तिमीहरूले तिर्न पर्दैन भनेर हस्पिटलबाट पर्दैन। मेरो पुकारा, मेरो पिता तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ, $1400 तिर्न नपर्ने, तिर्न पर्दैन भनेर हस्पिटलबाट खबर आयो मामु भनेर बिहान छोरीले फोन गरेको थिए। त्यही भएर तिमीले लगेको धन त मैले फिर्ता दिन्छु भनेर भन्नुभएको छ नि पिताले। त्यो शैतानले त कति सिद्ध्याउँछु भनेको थियो, कति लडाउँछु भनेको थियो, यसको घरबासै उडाउँछु भनेको थियो भने मेरो पिताले मेरो पुकारा सुन्नुभयो र तिर्न नपर्ने बनाइदिनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाममा। हे परमात्मा, तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ? मेरा सारा मनले, सारा हृदयले, सारा आत्माले सबलाई सुसम्मान व्यक्त गर्दछु। परमेश्वर पिता धन्यवाद। हालत त औँठो रहेछ, जति म गहिरिँदै जान्छु, जति मलाई परमात्माले आशिष दिँदै जानुभएको छ, उति मलाई समस्या आइरहेको छ, आइरहेको छ। तर आएर के भयो त? तर हामी पहिला भएको भए चामल पोको पारेर थोरै पैसा राख्दा जान्नेले हेर्दैन थियो, जसको धेरै छ त्यसलाई बोलाउनुहुन्थ्यो र हामी लास्टमा थोरै होइन धेरै देखाउन पाए पहिले पालो पाइन्छ कि भनेर बस्थ्यौँ भने त्यहाँ जान त परेको छैन त, त्यो पैसा बुझाउन परेको छैन, चामल बुझाउन परेको छैन। नासरत येशू मसीहको नाउँमा हट भन्दाखेरि हाम्रो पिताजीले तयारी बनाउनु भएको छ। ईश्वर परमात्मा धन्यवाद गर्छु येशू मसीहका नाउँमा र मेरो गवाईले सबैजनालाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। मेरो पिताले शक्ति दिइसक्नु भएको छ। जे समस्या आउँछ येशूको नाउँमा हट भन्दा चट बनाउनु भएको छ पिता, यसमा धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
पिता हजुरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु हाम्रो पोखरामा हुने सर म्याम र सम्पूर्ण परिवारले यहीँबाट सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु येशू मसीहको नाममा। पिता परमात्मा यसै गरी यसै स्थानमा पनि सत्यताको बिउ ल्याउनुहुने हाम्रो चारैजना अग्रज अगुवालाई सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। साथसाथै बाबु नानी सम्पूर्ण सम्पूर्ण परिवारलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यसै गरी दायाँ बायाँ बस्नुहुने लिडर सर म्याम र साथसाथै यस महिमालाई महिमित पार्नको लागि साथ सपोर्ट गर्नुहुने सम्पूर्ण सम्पूर्ण हरूलाई एकदमै यसरी एक मुष्टमै म सुसम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी यस महिमामा आउनुहुने सम्पूर्ण सम्पूर्ण आफ्नो कामलाई पनि एकदमै टाढा राखेर ईश्वरको महिमामा आएपछि उद्धार सुधार हुन्छ भनेर आउनुहुने हजुरहरू सम्पूर्ण सम्पूर्णलाई पनि म सुषमा डङ्गोलको तर्फबाट सुसम्मान र एकदमै नमन भन्न चाहन्छु। पितालाई धन्यवाद। मैले यस सत्यताको यस भवनमा आउनलाई मैले पहिला सुसमाचार सुनाउँदा मैले सच्चाइको स पनि थाहा थिएन। त्यो बेलामा यस स्थानमा सच्चाइ पनि आएको थिएन र एकदमै दुःख कष्टमा भौतारिरहेको थिएँ र नचाहिने वस्तुहरूमा एकदमै त्यसमा बल गरेर यता गएर हुन्छ कि उता गएर हुन्छ भौतारिरहेको बेलामा म चित्रा बहिनी, मेरो सीता दिदीको बहिनी हुनुहुन्थ्यो, उहाँसँग म पहिला एकदमै भौतारिरहन्थेँ। मङ्गलबार पाँच ठाउँमा पुऱ्याउने के के भन्दै त्यो नचाहिने वस्तुमा एकदमै त्यो भौतारिनलाई एकदम पाँच ठाउँमा पुर्याउने भनेर ट्याक्सी रिजर्भ गर्दै पाँच पाँच ठाउँमा मङ्गलबार पुर्यायो भने एकदमै उद्धार हुन्छ भनेर बत्ती बाल्दै यस्तै त्यो एकदमै त्यो अन्धकारको चिजलाई पुज्दै हिँडेको बेलामा जब मैले त्यो बहिनीलाई बाटोमा भेटेँ त त्यो एकदमै दुःख कष्टमा भएको हामी दुईजना महिनापछि उहाँसँग मेरो सम्पर्क टुटेको थियो। जब म बाटोमा उहाँलाई भेटेँ त उहाँ एकदमै चमकमा देखेँ मैले। अनि सुसमाचार पनि मैले यसरी पाएको थिएँ कि तिमी कसरी यस्तो राम्रो भयो कस्तो भनेर मैले उसलाई बाटोमा हिँडिराखेकोलाई मैले च्याप्प समातेँ। म पछि कुरा सुनाउँछु है भन्यो, तर 3 महिना भयो। 3 महिनापछि पनि कपालमा छ त भन्नुभयो, मलाई लैजाउन भन्दा भन्दा 6 महिनापछि बल्ल यस स्थानमा आएर पनि बल्ल मङ्सिरमा मैले ईश्वरलाई चिनेको थिएँ। त्यस बेला जब मैले मम्मीको कारणबाट मैले परमेश्वरलाई चिनेँ भने त्यसै बेला मम्मीको कारणबाट त चिनेँ, तर ममा पनि अनगिन्ती समस्या थियो, दुःख कष्ट थियो, रोग थियो, घरमा कुहराल थियो र मलाई पनि सम्पूर्ण भने जस्तै म एकदमै रिसाउने थिएँ र त्यस्तै अवस्थामा मैले ईश्वरलाई चिनेँ। त्यसै बेला जब परमेश्वरको राज्यमा प्रवेश गरेँ त मलाई ग्रहण गरिदिनु भयो हाम्रो कश्मिरा म्याम र चङ्गाइ गराइदिनु भयो हाम्रो श्रेष्ठ सर र सुसमाचार सुनाउने हाम्रो त्यो चित्रा बहिनीलाई पनि यहीँबाट एक मुष्टमै सुसम्मान नमन र सम्पूर्ण परिवारलाई भरपूर्णको आशिष भन्न चाहन्छु। यसै गरी हाम्रो अग्रज अगुवा यस स्थानमा खडा गर्नुभयो, परमेश्वरले खडा गर्नुभयो, सम्पूर्णलाई उद्धार भयो, सुधार भयो र चारैजना अग्रज अगुवाबाट पनि मैले चङ्गाइ पाएको छु। चारैजनालाई पनि फेरि ससम्मान र एकदमै नमन भन्न चाहन्छु। पितालाई धन्यवाद। गवाई त कति कहाँबाट सुरु गर्ने होइन, मैले परमेश्वर त मम्मीको कारणबाट चिनेको थिएँ भने मेरो समस्या हरेक थियो। म सिदेखि पाउसम्म म पनि रोग, बच्चाहरूमा पनि त्यस्तै, श्रीमानमा पनि त्यस्तै, हरेकमा समस्या थियो। त म भौतारिँदै हिँड्दै कहिले कुन डाक्टरकोमा, कहिले कुन माटाकोमा, कहाँ गएर मैले सुख शान्ति पाउला भन्दै हिँडिरहेको अवस्थामा जब मैले परमेश्वर पितालाई भेटाएँ त पिताले एकदमै भलोचङ्गै गर्नुभयो र समस्याहरूलाई पनि पिताले एकदमै भलोचङ्गै, एकदमै त्यो बाधाहरूलाई पनि एकदमै त्यो बाधा जति पनि बाधाहरूलाई पनि पिताले एकदमै पन्छाइदिनु भयो। ममा हरेक रोग थियो होइन, सिदेखि पाउसम्म त 8 वर्षदेखि देखाउने कुरामा चाहिँ मैले चस्मा चाहिँ फुकाल्न योग्य बनाउनु भयो पिताले भने शरीरमा त अनगिन्ती रोग, अनगिन्ती घाँटीमा समस्या हुने, खुट्टामा अनेक, हामी हरेक थरी डाक्टरको पात पातमा जान्छौँ भने परमप्रभु हामी एकमात्र पिता हामीलाई जसले रचना गर्नुभयो उहाँलाई हामीले सम्पूर्ण हजुरलाई सुम्पे भनेपछि त्यो भलोचङ्गै पारिदिनु भयो पिता, यसको लागि पनि धन्यवाद। पिताको जो शरणमा पर्छ त्यो सर्वशक्तिमान हुन्छ भन्नुभएको छ पिताले होइन। जति पनि समस्या आउँछ त अहिले त हामीले पहिला त चिनेको थिएन, हामी समस्या आयो भने भौतारिँदै रुँदै कराउँदै गुहार्दै हिँड्थ्यो भने जब अहिले समस्या आउँछ त पितालाई सुम्पेर यो समस्या मेरो होइन पिता हजुरको हो भनेपछि पिताले त्यो समस्यालाई मैदान बनाइदिनुहुन्छ। त्यो वचनमा नि भनेको छ त्यो पहाडलाई खस र भन्यो भने त्यो मैदान हुन्छ भन्नुभएको छ। त्यस्तै समस्याहरू पनि पिताले मैदान बनाउनुहुन्छ पिताको विश्वास गर्यो भने। जसरी हामीले पहिला नचाहिने ठाउँमा भौतारिँदै यता खने कि पानी आउँदैन, उता खने कि पाउन आउँदैन भने जस्तै हजारौँ ठाउँमा भौतारी हिँडेको थियो भने अहिले पिताको जब हामीले यर्मिया 2:13 भनेको पानीको मूल स्रोत नै म हुँ भन्नुभएको छ। हामीले मूल स्रोत भेटाएका छौँ भने अब अन्त कतै खोज तलास गर्ने अब परमेश्वरले पर्दै पर्दैन। हामी यस्तो भाग्यमानी सन्तान भएका छौँ। यसको लागि पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमात्मा, मैले परिवारको त धेरै गवाई भने, आज मैले मेरो एउटा नयाँ गवाई छ। मैले मेरो दिदी किडनीको समस्याले एकदमै झेलिराख्नु भएको थियो, धेरै वर्ष भएको थियो। तर पिताले वचनमा पनि भनेको छ मेरा भए मेरा आउँछ भन्नुभएको थियो। मैले धेरै यो गवाई वचन सुनाए आऊ भनेर जति गर्दा पनि उहाँ यस स्थानमा आउन मान्नु भएको थिएन। जब उहाँलाई एकदमै समस्या आयो, र डायलिसिसमा पुग्नुभयो होइन। डायलिसिस गरेर पनि एकदमै त्यो आइसियुमा पुगिहाल्नु पर्ने, महिनाको एकचोटि दुईचोटि आइसियुमा भर्ना हुनुपर्ने, एकदमै कष्टकर जीवन भयो। त जब अनि मैले अब त्यो कुरा करले हुँदैन, ईश्वरलाई छोडेँ। इच्छा छ भने पितामा सम्भव छ आउनुहुन्छ, छैन भने पिता हजुर नै जान्नुहुन्छ भनेर मैले वास्ता गर्न छोडेको थिएँ। तब उहाँलाई एकदमै गाह्रो भएपछि उहाँ एक दिन आफै आउनुभयो र सरासर आउनुभयो। म छक्कै परेँ होइन, फोनै नगरिकन आउनुभयो र कल्पना म्यामसँग गरमसँगै गरेर जानुभयो। यसमा पनि म्यामलाई एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद। कदम त गरेर जानुभयो, तर म यस्तो भिडमा बस्न सक्दिनँ, आउन सक्दिनँ भन्ने हुनुहुन्थ्यो। मैले नसकेँ, अब घरैबाट विश्वास गर भने ऊ विश्वास र त्यो वचन बोल्ने शक्ति सामर्थ्यमा थिएन, ऊ एकदमै कमजोर थियो। र जब एक दिन फेरि आफै महिमामा आउनुभयो, शनिबारको दिन थियो, भिडभाड थियो, ल अलिअलि पछि आउनुभयो। एक दिन आएपछि एकदमै म सक्दिनँ यो भिडमा भनेर फेरि फर्किनु भयो होइन। तर त्यो दिन चाहिँ बस्नुभयो। त्यसपछि म महिमामा आउन सक्दिनँ, म तिमी आउन मलाई चङ्गाइदेऊ, तिमीले मलाई त्यो मिठो त्यो तिमी पोजिटिभ, हामी ईश्वरको सन्तान पोजिटिभ बोल्छौँ नि। पिताले त्यो सुशीला म्यामले नि वचनमा भन्नुभएको छ, देखेको कुरा होइन कि हामीले हुने कुरालाई अङ्गीकार गर्नुभएको छ। ऋणमा छ भने ऋण छैन, धन छैन भने धन छ भनेर, र पीड छ भने पीड छैन। जति पनि शैतानहरूले त्यो रोगहरू छ भने पनि त्यो रोगको नामै अङ्गीकार नगर, छैन भनेर घोषणा गर भन्नुभएको थियो। त्यसै गरी म उसलाई जहिले पनि सम्झाउँथेँ र चङ्गाइ गरिदिन्थेँ। तब उसले जहिले पनि मलाई खोज्नुहुन्थ्यो र तिमी आयो भने मलाई एकदमै भलो चङ्गाइ हुन्छ भनेर जहिले पनि मलाई फोन गरेर आऊ कि आऊ भनिराख्नु भएको थियो होइन। तर म सधैँ कहाँ जान सक्छु, तिमी आफै यसरी गर न भन्दा भन्दै फेरि उहाँलाई समस्या आएर आइसियुमा पुग्नुभयो। तर आइसियुमा त पुग्यो, ऊ पहिला जस्तो थिएन कि एकदमै जटिल अवस्थामा पुग्नुभएको थियो। आँखा पनि खोल्न नसक्ने, बेहोसी, कहिलेकाहीँ होस आउँदा पनि मान्छे नचिन्ने, बोली पनि नफुट्ने, लडबडाएको त्यस्तो अवस्था पुग्नुभयो। र फेरि ब्रेनमा समस्या देखायो होइन, किडनीको समस्या त थियो थियो, फेरि ब्रेनमा समस्या देखायो, एकदमै जटिल अवस्था थियो। अनि कुनै डक्टरहरूले सल्लाह गरेर यो आइसियुमा राख्नुभन्दा त मिल्यो भने घरमै राखे हुन्छ भनेर उहाँले त्यस्तो पनि भनिसक्नु भएको छ। मैले चाहिँ के गरेँ, सम्मान उठाएँ। मैले मेरो योजना होइन पिता, हजुरको योजना छ भने म यो गवाई भन्ने योग्यको हजुरले बनाइसक्नुभयो। मैले जब जहिले पनि घोषणा गर्थेँ र सम्मान हाम्रो कल्पना म्यामलाई बुझाएको थिएँ। पितालाई धन्यवाद, यसमा पनि ईश्वरलाई धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाममा। र मैले जहिले पनि घोषणा गरेँ, पिता यो हजुरको, यो छोरी हजुरको एकदमै गवाई भन्ने योग्यको बनाउनुहोस् पिता। यो परिवारमा कसैले पनि विश्वास गर्दैन, यो छोरीले विश्वास गरेको छ। हजुरले कुन योजनाको लागि चुन्नुभयो यो छोरीको लागि? म माग्दछु पिता, दसैँ दिन कस्तो होला, त्यो दियाबलसले तिमीलाई कैदै खान लाए पनि परमप्रभु जो हजुरमा एकदमै विश्वास गर्छ, दसौँ दिनमा तिमीले जीवनको मुकुट पाउनेछ भन्ने प्रकाश 2:10 वचन घोषणा गरिरहन्थे पिताले। यसै गरी हरेक वचन घोषणा गर्थे। त्यो लाजरसलाई 4 दिनमा त जीवित हजुरद्वारा उठाउनु भयो भने यो छोरी त जीवित हुनुहुन्छ पिता। हजुरले यस छोरीको लागि म गवाई प्रकट गरिसक्नुभयो, म गवाई भन्नेछु। हरदम म अन्य भाषामा पनि उहाँलाई माग्थेँ र उहाँलाई एकदमै प्रार्थना पुकारा गर्थेँ भने पिताले उहाँलाई जुरुक्कै उठाएर 10-11 दिनको दिनमा वारमा ल्याएर पनि घरमा पुर्याउने योग्यको पार्नु भएर पहिला त्यो नाकबाट पनि खुवाउने थियो भने अहिले मुखबाट पनि भोक लाग्यो भन्ने सक्ने र एकदमै हिँड्न सक्ने शक्ति सामर्थ्य कहाँ कसले दिनुभयो? हाम्रो पिताले दिनुभयो। त्यो संसारको अगाडि त त्यो छैन, अब सम्पूर्ण निराशा थियो भने म चाहिँ एकदमै पितासँग विश्वासमा थिएँ। पिताले एकदमै जीवित बनाएर, बलियो बनाएर, पहिलाभन्दा नि खान मन लाग्ने योग्य बनाएर घरमा हिँड्न सक्ने योग्य र सामर्थ्य दिनुभयो पिता। यसको लागि धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। म पितालाई हजुरहरू सामु ओझेली पर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा सम्पूर्णलाई यसैबाट एकदमै दबाई भइसक्यो भन्दै हजुरसँग बिदा हुन चाहन्छु। धन्यवाद। साथै यस महिमा चलाइदिनु हुने हाम्रो प्रशंसा नानीलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु।
सर्वशक्तिमान परमेश्वर पिता, तिनै लोकका सृष्टिकर्ता प्रधान परमेश्वर, हाम्रो अनुकारी परम प्रधान परमेश्वरलाई मेरो अन्तर हृदयदेखि नै धन्यवाद गर्छु म येशूको नाममा। हे परम प्रधान परमेश्वर, हजुर कति महान परमेश्वर हुनुहुन्छ। परमेश्वरको लागि महान, परमेश्वरको लागि एकदम सबभन्दा माथि ताली बजाउँ, परमेश्वरको धन्यवाद गर्छु म येशूको नाममा। आज अन्धकारमा रमाइराखेको बेलामा सत्य बाटोमा हिँड भनेर हामीलाई ज्योतिमा हिँडाउनु भयो हाम्रो पोखराको प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई टाढैबाट भए पनि मेरो उच्च सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। त्यसै गर्दै टाढाको दूरीलाई नजिकमा ल्याएर हामीलाई सहज र सजिलो बनाउनु हुने हाम्रो यो मै विशाखाको चारैजना अग्रज अगुवालाई पनि मेरो अन्तर हृदयदेखि नै सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष वर्षोस् भन्न चाहन्छु। यो देश विदेशमा संसारभरि हजुरको कार्य गरेर अगाडि बढाउनु हुने, पिँढीलाई एकदम उत्साहित बनाउनु हुने, हजुरको महिमालाई सञ्चालन गर्नुहुने सम्पूर्ण अग्रज अगुवाप्रति पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता, जति पनि हाम्रा लिडर सर हजुर हुनुहुन्छ, म्याम हजुर हुनुहुन्छ, दायाँ बायाँ जति पनि हुनुहुन्छ, बाहिर फेर हुनुहुन्छ, काउन्टरमा हुनुहुन्छ, क्यामेरामा हुनुहुन्छ, म्युजिसियनमा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ परमेश्वरको कार्य सम्हालेर बस्नुहुने पवित्र परमेश्वरको सन्तान हुनुहुन्छ। जति पनि आफ्नो कामलाई थाती राखेर परमेश्वरमा गयो भने उद्धार छ, सुधार छ भनेर आफ्नो कामलाई छोडेर परमेश्वरको राज्यमा जुड्नुहुने पवित्र परमेश्वरको सन्तानप्रति सम्पूर्णप्रति मैले एकैसाथमा सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष वर्षिरहेको भन्न चाहन्छु। त्यसै गर्दै आजको यो महिमालाई सञ्चालन उत्साहितसँग गर्नुहुने म्यामजीलाई पनि उच्च सम्मान, परमेश्वरको भरिपूर्णको आशिष वर्षिरहेको भन्न चाहन्छु। मान्छे एक हुनुहुन्छ, कला हरेक छ होइन उहाँमाथि। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाउँमा। परमेश्वर यति महान हुनुहुन्छ। मलाई एकदम तड्किएर भड्किएको बेलामा, मैले अन्धकारमा बसेको बेलामा, म हिले धाममा बसेको बेला मलाई सुसमाचार सुनाउनु भयो। मेरो केशव म्याम हजुर, उहाँलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। उहाँको घर परिवारमा उहाँका हरेक आँटेका सोचेका कार्यहरू पुरा भएको होस्। उहाँको घर परिवारमा परमेश्वरको भरिपूर्णको आशिष बसिरहोस् भन्न चाहन्छु। मैले गराउन पाएँ मेरो अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, पहिलो चङ्गाइ पाएको थिएँ मेरो हिमा म्याम हजुर, उहाँप्रति पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष। म तड्केर भड्केको बेलामा मैले परमेश्वरलाई चिनेको थिइनँ। मैले 2 वर्ष अगाडि मेरो श्रीमानजीले सुनाउँदा पनि मैले वास्ता गरेको थिइनँ। परमेश्वरले चुन्नुपर्ने दिन आउँदो रहेछ, हामीले सुनेको दिन हुँदो रहेनछ। त्यसपछि मैले सुसमाचार सुन्नु बित्तिकै, केशु म्यामले सुसमाचार सुनाउन बित्तिकै लगत्तै त्यति बेला महिमा चल्थ्यो, हाम्रो बिहिबार चल्थ्यो। मैले बुधबार सुनेको जस्तो लाग्छ। मभन्दा पनि मेरो नानीको लागि म जुटेको थिएँ, मेरो छोरीको लागि होइन। छोरी के कारणको लागि भन्दा त मैले पहिलो गवाई कहिले बिर्सनुहुन्न। म सदाभर जता जाँदा पनि म यो गवाई भुल्न कहिले पनि सक्दिनँ। पहिलो चढेको खुट्किलो कहिले पनि कसैले भुल्नु हुँदैन होइन। मैले मेरो नानीकै लागि जुटेको थियो। मलाई हड्डी के को, नसा चापिएको, आँखामा नसा सुकेको, हरेक दिन औषधि हाल्नुपर्ने, पायस, मेरो पिनास, हरेक रोगले म ग्रस्त भएको बेला पनि मैले परमेश्वर चिनेको थिइनँ, अटेड भएर बसेको थिएँ होइन। त्यस्तो हुँदा पनि मैले मलाई मागिनँ कि मैले मेरो छोरीको लागि मागेर म अन्डरग्राउन्डमा जुटेको थिएँ। मैले त्यो जुट्नको दिनमा के भनेर मागेको थिएँ त, भित्र गेटबाट भित्र पस्दाखेरि परमेश्वर त भन्छन् यो क्रिस्चियन हो कि के हो, तर जे भए पनि होस्, तर मेरो छोरीको मागेको काम मैले जुन मागेको छु त्यो काम पुरा भयो भने मैले क्रिस्चियन भए पनि म इन्कार गर्दिनँ, स्वीकार्छु भनेर म गेटभित्र छिरेको थिएँ, परमेश्वरको ढोकाभित्र छिरेको थिएँ होइन। तर परमेश्वरले मागेको भन्दा पनि डबल आशिष दिनुभयो। परमेश्वर पिता हजुरलाई अन्तर हृदयदेखि नै धन्यवाद गर्छु म येशूका नाउँमा। यस्तो खाले परमेश्वर हुनुहुन्छ होइन, हाम्रो चान्चुने परमेश्वर हुनुहुन्न। किनभने मैले सानो मन लिएर मागेको थिएँ भने परमेश्वरले आज तैँले आँखाले नदेखेका, कानले नसुनेका।
परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। हरेक कार्यमा आज यति परमेश्वरले उच्चमा राख्नु भएको छ। मैले त्यो छोरीको लागि त चिनेको थिएँ होइन, छोरीको कारण के हो कस्तो हो भन्नु होला, थाहा पाएको त सबैले थाहा पाउनु भएको होला, कुनै नयाँ पनि हुनुहुन्छ होला। के कारण थियो त? छोरी यति राम्रो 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 पढ्थिन् भने फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइरहन्थ्यो, मैले फी तिर्नु पनि पर्थेन, यति राम्रो पढेको छोरी थियो। लास्टमा गएर के भयो त, उसले स्कलरसिपमा नाम निकाल्छु भनेर एक्जाम दिएको थियो। त्यति बेला आफ्नो आर्थिक पनि त्यस्तै थियो होइन। मेरो बच्चा चारवटा बच्चा, मान्छेहरूले धेरै यसको चारवटा बच्चा भनेर धेरै घृणा गर्थे के मलाई। त्यति बेला घृणा गर्थे भनेपछि त्यति बेला मैले के भनेर परमेश्वरसँग मागेको थिएँ चिनिसकेको बेलामा, हे परमेश्वर पिता, यो घृणा मलाई होइन हजुरलाई हो, मलाई त मेरो बच्चा धेरै भयो भनेर सबैले घृणा गरेको छ, यिनी बच्चाबाट एकदम हजुरलाई सम्मानित गर्न पाऊँ है भनेर मागेको थिएँ त। आज परमेश्वरले जस्तो मागे त्यस्तै दिनुभएको छ। हेर्नु त, परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो एउटा बाबु तिनवटा नानी हो होइन, मेरो आज नानीहरू, त्यो नानीलाई मैले त्यसरी मागेको थिएँ भने चाहिँ त्यो एक्जाममा नानी स्कलरसिपमा नाम निक्लिएन, 40 जनामा नाम निक्लियो, 40 जनामा नाम निक्लिँदाखेरि हाम्रो पढाउने स्थिति थिएन होइन, थिएन त नानीले मन खिन्न बनाएर यता उसमा प्रहरीमा भिड्यो, प्रहरीमा भिडेर आज नानी इन्सपेक्टरको पद पाउने योग्यको कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। हेर्नु है, यो कसैले पनि दिएको होइन, मेरो परमेश्वरले दिएको। म बारम्बार भन्छु, म यादको साथसँग भन्छु, कुनै मिडिया होस्, कुनै जो पनि व्यक्ति मेरो अगाडि आओस्, मेरो गला छिन्छु भने पनि म यो गवाई छाती ठोकेर भन्न सक्छु। किन त पाउने भए योभन्दा अगाडि पनि पाउँथ्यो नि त, धेरै ठाउँमा हामीले गरेको थियो नि त कार्यहरू होइन। नपाउने चिजमा हरेक दिन व्रत बसेको थियो, तीर्थ गरेको थियो, त्यो छोरीलाई पनि बसालेको थिएँ व्रत, आफू पनि बस्थेँ, तर मैले नपाउने चिजमा मागेको थियो, पाइनँ। आज निराकार परमेश्वरमा माग्दाखेरि हरेक कुरा पुरा भएको छ। त्यो छोरीले जुन एक्जाममा त्यो फेल भयो भनेर रोएको थियो त, त्यसै एक्जाममा यति राम्रो नम्बर ल्याएर अहिले इन्सपेक्टरको पदमा भिडेर नानी एकदम खुसी छन्। मेरो घर परिवार पनि सबै आज परमेश्वरको सन्तान भएका छन्। मैले माग्नै परेन, किन म मेरो आमा छोरी जुटेको थियो सुरुमा, छोरी जुट्यो, छोरी पछि म जुटेको थिएँ। आज मेरो श्रीमान, छोरा छोरी सबै मेरो फ्यामिली, मेरो सासू ससुरा देवर सम्पूर्ण मेरो परमेश्वरको सन्तान हुनुभएको छैन। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। हामीले कोही आयो भएन, कोही आएन भनेर घरको फ्यामिली एकजना जुट्या छौ, अरू आएन भनेर मन दुखी कोही पनि नगर्नु। धेरैजनाले भन्नुहुन्छ मेरो श्रीमान आउनुभएको छैन, मेरो छोरो आएको छैन, छोरी आएको छैन, धेरैले भन्छौँ। तर त्यो मन दुखाउनै पर्दैन। परमेश्वरमा निरन्तर प्रार्थना गर्नुहोस्, माग्नुहोस्, त्यो अटोमेटिक आफै आउने मन कसले हालिदिनुहुन्छ? परमेश्वरले। त्यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। आज त्यो खुसी देख्न नसकेर होइन, परमेश्वरले त यति महान खुसी ल्याउनु भएको थियो, छोराबाट खुसी, छोरीबाट खुसी, श्रीमानबाट खुसी, सबैबाट मलाई खुसी दिनुभएको थियो। मेरो रोग डाक्टरले फ्याँकेको बेलामा, माताले फ्याँकेको बेलामा मलाई त परमेश्वरले आएकै दिन गवाइदिनु भएको। हेर्नुहोस् हजुर, कसैलाई ढिलो हुन्छ, कसैलाई छिटो हुन्छ, त्यो अहिले आयो अहिले पाएँ भन्नु पनि हुँदैन, त्यो आफ्नो विश्वास अनुसार पनि हुँदो रहेछ। मलाई 3 घन्टामा परमेश्वरले त्यो ढाड सिधा भएर बस्ने योग्यको बनाउनु भएको थियो कि, किनभने मलाई नसा च्यापिएको थियो, हड्डी खिएको थियो, एमआरआई गर्दाखेरि मेरो नसा छिनेको छ, छैन तैँले पानीको अङ्खरा उठाउनु हुँदैन भनेर मेरो सानो पसल थियो, एउटा बेड हालेर म पल्टिराखेको बेला मेरो म्याम हजुरले मलाई सुसमाचार सुनाउनु भएको थियो होइन। आज परमेश्वरले न मैले थेरापी गर्नु पर्यो, न मैले औषधि खानु पर्यो, न मैले केही खानु पर्यो। औषधि खाएको छु त परमेश्वर पिताको स्वर्गको करोडौँको एमजीको औषधि खाएको छु, मलाई संसारीको औषधि खानु पर्दै परेन, मैले केही गर्नु परेन। म आज पातलो भए पनि होइन, दुब्लो भए पनि म मेरो लागि म हट्टाकट्टा छु, म पोसिलो दरिलो छु, मैले जे गर्न पनि सक्छु, मलाई कुनै पनि आपद विपद छैन। किन मलाई मिठो निद्रा दिनुभएको छ, मेरो हड्डी जस्ताको तस्तो भएको छ। मैले निद्रा पाएको थिइनँ, मलाई जुटेकै दिनमा मैले निद्रा पाएको थिएँ, हड्डी खिएको थियो, 3 घन्टा मजाले बसेर घर जाने योग्यको परमेश्वरले बनाउनु भएको थियो। मलाई बनाउने परमेश्वरले हजुरलाई बनाउनु न र बनाइसक्नुभयो आज यसै गवाईद्वारा। सबैभन्दा के त हामीले विश्वास गर्नुपर्छ होइन, सबैभन्दा शक्ति विश्वासमा रहेछ। परमेश्वरले वचनमै भन्नुभएको छ त, मृत्यु र के अरे जीवन तिम्रो जिब्रोमा हालिदिएको।
दिएको छु त परमेश्वर भन्नुहुन्छ नि, हामीले मृत्यु बोल्छौँ मृत्यु नै हुन्छ, रोग बोल्छौँ रोग नै हुन्छ, एकदम आशिष बोल्छौँ हाम्रो जीवनमा आशिषै हुँदो रहेछ होइन, जे बोल्छौँ त्यही हुँदो रहेछ क्या। मैले त्यो मेरो छोरी रिजल्ट आउनेको दिनमा मैले थाहा त पाएको थिइनँ नि त, म त मनुष्य, मलाई के थाहा थियो। मैले मेरो सानो छोरीलाई के भनेको थिएँ त, नानी उठ त, ग्यास जोड्न सिकेको छैन, म पसल गइहाल्छु, ड्याडी अफिस गइहाल्नुहुन्छ, नानी तालिममा गइहाल्छ, दिदी तालिममा गइहाल्छ, तैँले ग्यास जोड्नुपर्छ, खाना पकाउनु तैँले पर्छ, उठ भन्दाखेरि उसले के भने, ऊ मस्त निद्रामा थियो क्या थियो, तर मैले त्यसै भन्दै भतभताउँदै थिएँ, म पसल जान रेडी भएको थिएँ। त्यो नानीले के भने जुरुक्क उठ्यो सर, त्यसले सपना देख्यो कि के देख्यो त्यो थाहा छैन, परमेश्वरलाई थाहा छैन। त्यो नानीले के भने, मम्मी दिदीको रिजल्ट आयो भन्यो, छैन भन्यो। पागल मम्मी, यो मम्मीलाई पाटनमा लैजाऊ, पागलखानामा लैजाऊ, रिजल्ट आएको छैन, दिदी तालिममा जान्छ भन्छ भन्यो। पिता धन्यवाद, दिदीको रिजल्ट आइसक्यो, किन आएको छैन, आइसक्यो भने नभन्दै दिउँसो 3 बजे आयो। हेर्नु त, त्यो म बोलेको हो र परमेश्वर बोल्नु भएको रहेछ नि त। त्यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। सतमा रहेछ हजुर चाहिँ हामीलाई गाली नगर्नु, हजुरले हामीलाई नराम्रो नभन्नु, हजुरले जे भन्यो उही हुँदो रहेछ, कस्तो अचम्म हो त भनेर त्यही छोरीले भनेको थियो। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। आज बाबु नानी सबै बाहिर छ होइन, हामीले धन सम्पत्ति भएर हामी खुसी हुने होइन कि हामीलाई आत्मामा खुसी छैन भने त्यो धन सम्पत्तिले केही पनि हामीलाई गर्दैन। धन सम्पत्ति नभए पनि म त त्यसै खुसी छु। किन खुसी छु त? मैले परमेश्वर पाएर सबैभन्दा खुसी म त्यो छु। मलाई अन्त गएर म खुसी हुन सक्दिनँ। मेरो मा माउल माइत अनि साथी भाइ भोज भत्यार यो हरेक ठाउँमा जान्छन् नि, अरू खुसी हुन्छ नि। तर यो मैले झुटो बोलेको छैन है, परमेश्वरलाई साँची राखेर म बोलेको छु। म कहिल्यै पनि म कहीँ गएर म खुसी हुन सक्दिनँ। मलाई यो सच्चाइ भनेपछि परमेश्वरको महिमा भनेपछि म जहाँ गए पनि मलाई खुसी लाग्छ क्या। त्यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यस्तो खाले परमेश्वर हुनुहुन्छ होइन, त्यस्तो मन परमेश्वरले दिनुभएको छ, कहिल्यै नबदल्ने मन परमेश्वरले दिनुभयो। मनुष्य एकछिन हालत आउन बित्तिकै सबै एकछिन डगमग हुन्छन्। मेरा छोराछोरी मेरो श्रीमान सबै हुनुहुन्छ क्या, अरू पनि हुनुहुन्छ त्यो ठाउँमा, त म कहिले पनि डगमगाउँदिनँ। किन त हालत नआएको होइन, ममा पनि एकदम समस्या आएको थियो, पहिला पनि आएको थियो, अहिले पनि आएकै हो, नआएको होइन होइन। योभन्दा एक महिना अगाडि असारको महिनामा यति ठुलो हालत आएको थियो। प्रकाश सर हजुरले भन्नुहुन्थ्यो हालत देख्नु भएको छ कति ठुलो थियो भनेर प्रकाश सरले भन्नुभएको थियो क्या होइन। हालत यस्तो आएको थियो कि मलाई कहिल्यै पनि नभएको यो जिब्रोमा, मुखमा, भित्र घाँटीमा पुरै घाउै घाउ, न खाना खानुहुन्छ न पानी खानुहुन्छ, यति समस्या ल्याएको थियो भने परमेश्वरलाई मागेँ कि एकदम मागेँ। त्यसैमाथि बाबुको चाहिँ बाबु आएको थियो बाहिरबाट, बाबुको कुरा चलेको थियो यहाँ, केटी मन पराएको रहेछ। अनि केटी मन पराएपछि मम्मी म यही केटीसँग बिहा गर्छु, मन पर्यो, कुरा गर्न जाम भन्यो होइन। बाबा मम्मी ल्याउनु भनेका छन् उसको घर परिवारबाट भन्यो। अनि त्यहाँबाट जाने कुरा त भयो, आफूलाई त्यस्तो भएको छ मुख पाकेर त्यो कोही बोल्नै भएको छैन। अनि केटीको बाउले कुण्डली हेराउने भन्नुभएको छ भनेर भन्यो बाबुले। कहाँ कुण्डली सण्डली हेराउँछ, हामी त परमेश्वरको सन्तान हो, केही पनि हेराउँदैन, म त त्यस्तो मान्दै मान्दैन। तेरो त्यो केटीको बाउले जुन कुण्डली हेराउने भनेको छ नि, त्यही बाउको मुखबाट केही हेराउनु पर्दैन भन्ने यज्ञको परमेश्वरले बनाउनुहुन्छ भनेर मैले बाबुसँग भने होइन। सबमा जस्तो भने त्यस्तै नै भयो। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। हामी गयौँ केटी हेर्न चाहिँ गयौँ, केटी हेर्न भन्नाले त्यो कुरा गर्न बोलाएको थियो, गयौँ। त्यसपछि उहाँहरू पनि परमेश्वरकै सन्तान हुनुहुनेछ, उहाँको घर फ्यामिली के अरे केटीको घर फ्यामिली पनि परमेश्वरकै सन्तान हुनुहुनेछ, कलङ्की शाखामा जुड्नुहुनेछ। पहिला कपनमा जुड्नु भएको रहेछ हाम्रो हेमा म्याम। राज सरको गवाई यस्तो सुनेको थियौँ कि मैपी शाखाको पहिला पनि यहीँ जुड्नुहुनेछ, यही शाखामा कलङ्की लगेपछि कलङ्कीमा जुड्नुहुनेछ होइन। उहाँले भन्नुभयो कि यो हामीले बनाएको जोडी होइन, परमेश्वरले माथिबाट बनाएर पठाएको जोडी होला, यो कण्डोली सन्डोली हेर्ने केही होइन हजुर, हामी परमेश्वरको सन्तान हो, यो हेराउने कराउने केही छैन, केटाकेटीको मन मिल्छ भने हुन्छ ओके भन्ने एक कसले बनाउनु भयो त परमेश्वरले। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यो हाम्रो सोचले भएको हो त, परमेश्वरको योजना त्यति ठुलो रहेछ होइन। परमेश्वरको सन्तानै होस्, मेरो बुहारी पनि परमेश्वरको सन्तान होस्, मेरो ज्वाइँ पनि परमेश्वरको सन्तान होस् भनेर म सदाकाल माग्थेँ कि माग्थेँ त आज मेरो मागेको कुरो परमेश्वरले दिनुभयो नि त होइन। पेपर म्यारिज गर्यो, पेपर म्यारिज गर्ने त भन्यो, हामीले बिहा गरेर भित्र्याएको त छैन। पेपर म्यारिज गर्ने उनीहरू तुरुन्तै जानुपर्ने भयो।
गर्ने त भन्यो, कागजपत्र मिलेन, बाबुको कुनै पनि कागजपत्र मिलेन होइन, केटीपट्टिको त मिल्यो, बाबुको मिल्दै मिलेन। नमिलेपछि मैले मेरो सर हजुरलाई यहाँ राउत सरलाई भनेको थिएँ, अधिकार सरलाई पनि भनेको थिएँ मैले। कस्तो भयो भनेपछि त्यो गर्दै जाँदा गर्दै जाँदा बाबुको कुनै पनि बाबुको नागरिकताबाट बनाएको थियो, हामी काठमाडौँमा बस्ने भएर यो जागिरको सिलसिलामा यहीँ बनाएको थियो। हाम्रो घरको पनि भएको थिएन, हाम्रो पहिला जन्मघर दैलेखदेखिको नागरिकताबाट बनाएको, त्यो उहीँ जानुपर्छ भन्यो। अब समय छैन, प्लेनमा जाने पनि म जान्न, प्लेनमा भन्छ बाबु के गरेर त्यो बनाउने त? पिता मनुष्यमा असम्भव छ, हजुरमा सम्भव छ है पिता, हजुरमा नभएको चिज के छ र? हजुरले त सक्नुहुन्छ नि। संसारको मान्छेले कागज खोज्छन्, हरेक खोज्छन्, कुण्डली खोज्छन्, पिता यो त हजुरबाट हुनुपर्छ, यो कागजपत्र मिल्ने योग्यको हजुरले बनाउनुहोस् है, वकिलको हातमा भएर हजुरले मिलाउनुहोस् भनेर मैले मागेको थिएँ होइन। परमेश्वरले सबमा जस्तो भन्यो त्यस्तै मिलाएर अहिले पेपर म्यारेज भएर बाहिर गइसकेको छन्। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। यस्तो खाले परमेश्वर हुनुहुन्छ होइन। सबै हाम्रो कार्यहरू परमप्रभुलाई सुम्पिदियो भने नहुने केही पनि रहन्छ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। आज धेरै पछि गवाई भन्न पाइयो, परमेश्वरलाई धन्यवाद। समय गइसकेको छ, यताबाट भइसक्यो भन्नुभएको छ, पितालाई धन्यवाद। तेरो योजना र मेरो योजना आकाश र जमिनका फरक छ, परमेश्वरले भन्नुभएको थियो, सबमा त्यस्तै भयो। तैँले गर्ने जुनसुकै योजनाहरू परमप्रभुलाई सुम्पिदे, तेरा योजनाहरू सबै मैले तेरा बाङ्गाटेढा योजना पनि मैले सफलता तुलाउँछु, सोझा तुलाउँछु भन्ने परमेश्वरले हितोपदेश 3:16 भन्नुभएको छ। यो वचन मेरो जीवनमा पुरा भयो। पितालाई धन्यवाद गर्छु म येशूका नाममा। आज यति महान परमेश्वरले यति ठुलो गवाई दिनुभएको छ। अब हरेक अधुरा अपुरा कामहरू पनि यसै गवाईद्वारा पुरा भइसकेका छन् होइन। हरेक घर परिवारमा, अन्न अनाजमा, व्यापार बिजनेसमा, छोराछोरीमा, नातागोतामा सबैमा परिपूर्णको आशिष भइसकेको छ। यो मलाई दिने परमेश्वरले हजुरहरूलाई धैर्यता रहनु होला। सबैभन्दा धैर्यतै ठुलो रहेछ होइन। हामीले माग्ने बित्तिकै पाएन भनेर कसैले मन सानो नगर्नु होला। यस्तो खाले परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। मेरो यति ठुलो महान गवाईले हरेकलाई एकदम आशिष, उन्नति, प्रगति, हरेक खुसी परमेश्वरले दिनुभएको। कसैको घरमा पनि दुःख कष्टले बास नपाओस्, शैतानको नाश होस्, परमेश्वरको सदाभर हरेक घरमा बास भएको होस्। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। हाम्रो अग्रज अगुवालाई पनि मैले उच्च सम्मान गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता हाम्रा महान अनुकारी परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा। निद्रा लागेको छ त हजुर? परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरेर ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्रका हामी सम्पूर्णको अगुवा पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा पनि शिर झुकाएर नमस्कार। साथै पिताको परिपूर्णको आशिष उच्च सम्मान यस समय त इन्डियामा हुनुहुन्छ होइन, त परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै शाखामा रहनुहुने चारैजना अगुवा र शाखा शाखामा रहनुहुने सम्पूर्ण अगुवा तथा लिडरहरू र सम्पूर्ण टेबलमा रहनुहुने र स्टेजको अग्रभागमा रहनुहुने सम्पूर्ण लिडर, साथै एकदमै स्टेजको एकदम परमात्माको योजना अनुसार एकदम क्यामेरामा रहनुहुने र एकदम मुनि रहनुहुने होइन, परमेश्वरको एकदमै आत्मिक सन्तानप्रति म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मैले सुसमाचार पाएँ ऋतु श्रेष्ठ म्याम हजुर र मैले ग्रहण चङ्गाइ पाएँ मनप्रसाद सर, हेरा गौचन म्याम, उहाँहरूको समस्त परिवारमा पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। साथै पिताको परिपूर्णको आशिष उच्च समान त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर चिने म मेरो आफ्नै कारणले त्यस समयमा धेरै दुःख कष्टमा थिएँ। त आजभन्दा 6 वर्ष अगाडि मैले परमात्मा चिनेको थिएँ। त्यस समयमा मैले 9वटा औषधि खान्थेँ हजुर, एकदमै त्यो औषधिले मलाई कुनै काम गरेकै थिएन। जबकि मैले डिप्रेसनको औषधि खान्थेँ निन्द्राको लागि र पनि निन्द्रा लाग्दैन थियो। एकदम ग्यास्ट्रिकको औषधि खान्थेँ र पनि मैले त्यसले खाना मलाई कति रुच्दैन थियो। त एकदमै अनगिन्ती एकदम समस्या थियो। म रातभरि हिँड्ने अवस्थामा र एकदमै यतिसम्म समय यस्तो समय आएको थियो मैले परमेश्वर चिन्ने बेलामा यो सम्पूर्ण शरीरबाट घुस्दाखेरि 9चोटि दिनमा एकैचोटि 9चोटि घुस्दाखेरि पनि होइन त्यो सिरिन्ज पुरै यस्तो एकदमै सुक्खा भएर निस्किएको थियो।
जो कोहीलाई पनि थाहा होला ब्लड कम भएकोलाई यति धेरै पोलेको थियो मलाई त्यो समयमा। त्यस्तो अवस्थामा म पुगिसकेको थिएँ थाइरोइडको कारणले, हर्मोन एकदमै कम भएको कारणले, हर्मोन गडबड भएको कारणले म धेरै जहाँ बस्यो त्यहीँ ढल्ने अवस्थामा म पुगेको थिएँ। आज मलाई मेरो पिताले जब मैले परमेश्वरको सन्तान भएँ, जब मैले रोमी 10:9 अङ्गीकार गरेँ, जब मैले परमात्मा मेरो परमेश्वर हुनुहुन्छ र मेरो आत्मामा हुनुहुन्छ भनेर मैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, हजुर आज मेरो परमेश्वरले भलाचङ्ग गराउनु भएको छ। यसको लागि पनि पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा त्यो जति पनि त्यो 9वटा औषधि थियो मैले आज कुनै पनि खान पर्दैन। परमात्मा खुदले आज मेरो जीवनमा एकदमै अनगिन्ती आशिष दिनुभएको छ। त परमात्माले वचनमा पनि भन्नुभएको छ, तेरा अपुरा कुराहरू जब ममा तैँले ग्रहण गर्छौ त्यसै दिन म पुरा गर्नेछु भन्नुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। जबकि येशू प्रभु मर्नु भएको थियो त्यसै दिन मेरा सारा समस्या हैन, त्यसै दिन हामी सम्पूर्णको समस्या पनि मरेको थियो। जब येशू 3 दिनमा जीवित हुनुभएको थियो त्यसै दिन हामीलाई सम्पूर्ण स्वर्गको आशिषद्वारा जीवित पार्नु भएको छ। धन्यवाद गर्छु परमात्मा यस वचनको निम्ति पनि। आज मेरो परमात्माले सबै चिजमा साँच्चीकै जीवित पार्नु भएको छ। हजुर एकदमै शरीर त मेरो जम्मा 43 केजीको थियो, शरीरमा रगत नभएर एकदमै एउटा दाउरा जस्तो भएको थियो। म एकदमै कालो ठुटो जस्तो भइसकेको थिएँ, म धेरै भौतारिएको थिएँ। भौतिक चिजले त म सबै सम्पन्न थिएँ, तर म एकदमै मेरो मनको एकदमै रोगले म धेरै ग्रसित भएको थिएँ। जब मेरो परमेश्वरमा म जुट्दै गएँ, मेरो पिताले आज सबै चिज त्यो समस्याबाट हटाएर आज भलाचङ्ग गराउनु भएको छ। यसको निम्ति पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमात्माले एकदमै अनगिन्ती आशीर्वाद दिनुभएको छ। जबकि मेरो खुसी देख्न नसकेर शैतानले एकदमै त्यस समय श्रीमान हजुरको मुखद्वारा त्यो बोलिरहेको थियो, त त्यसको किन राज्य चल्थ्यो र? किनकि मेरो परमेश्वरले जबकि मेरो आमाको पेटमै उहाँले रचना गर्नुभएको थियो, मेरो आमाले त थाहा पाउनु भएको थिएन, तर म कस्तो थिएँ मेरो पितालाई थाहा भइसकेर यसरी निर्माण गर्नुभएको मेरो पितालाई कति धेरै प्रेम थियो, त त्यस शैतानलाई के प्रेम थियो र होइन? त्यसले त मलाई लुट्न लागेको थियो, लान लागेको थियो, बौलाउन लगाएको थियो। तर मेरो परमेश्वरले जब चुन्नुभयो त त्यसपछि मलाई एकदमै भलाचङ्ग गराउनु भयो। त्यसपछि त्यसले कुनै पनि विकल्प भेटाएन त श्रीमान हजुरको मुखद्वारा त्यो धेरै समय बोलिरहेको थियो। जब मैले परमेश्वरको वचन भेटाएँ, पिता धन्यवाद, ममा पनि के कमजोरी छ पिता, त परमेश्वरको वचनमा नि भनिएको छ, ए श्रीमती हो, श्रीमानको अध्ययनमा रह होइन। त परमेश्वर धन्यवाद। म त एकदमै म पनि घमण्डी थिएँ होइन, त एकदम घमण्ड पनि कस्तो एकदम म संसारको लागि धेरै राम्रो मान्छे, तर श्रीमानको लागि धेरै क्रोधी व्यक्ति थिएँ। त त्यस समय मैले परमेश्वरसँग मागेँ, पिता मलाई यो वचनले काम गर्नुहोस्, म त साँच्चीकै म एकदमै घमण्डी रहेछु पिता, मलाई माग। जब मैले परमात्मासँग माग्दै गएँ त पिताले मलाई एकदमै श्रीमान हजुरले जे भने पनि माग्ने योग्य पनि परमेश्वरले गराउनु भयो। त्यस दिनदेखि मेरो श्रीमानले आज परमात्माको महिमा गर्नुभएको छ। पिताको वचनमा नि भनिएको छ, जब तिमी अध्ययनमा रहन्छौ त्यसपछि तिम्रो शब्द बिना नै तिम्रो श्रीमानले आँखाको अगाडि महिमा गर्नेछन् भनेर वचनमा लेखिएको कुरा मेरो जीवनमा मेरो परमेश्वरले पुरा गरेर दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु। परमात्मा भन्नुहुन्छ प्रत्येक वचनद्वारा तेरो जीवनमा काम हुनको निम्ति आयो, त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसपछि एकदम जब श्रीमानले परमेश्वरको महिमा चिन्दै जानुभयो तब एकदम बाबुमा पनि धेरै समस्या आएको थियो। जब मेरो पनि थाइरोइडको कारणले घाँटीमा यत्रो डल्ला भएको थियो, त्यो डल्ला गामा जो चक्रपथमा त्यो गामा हस्पिटलमा मलाई उहाँ डाक्टर साहेबले भन्नुभएको थियो, तपाईँको त्यो एकदम त्यो भित्रको रड तताएर त्यसलाई अपरेसन गर्नुपर्छ, होइन भने भोलि जे पनि हुनसक्छ है, हजुरको स्वर नआउन पनि सक्छ भन्नुभएको थियो। त्यस समयमा म एकदम निरुत्साहित भएको थिएँ होइन, रड तताएर राख्ने भनेपछि अब आफूलाई त डर भयो होइन। अनि त्यसपछि मैले त्यो ट्रिटमेन्ट गर्न चाहिँ एकदम दोधारमा बसिरहेको थिएँ। त पिताले एकदम परमेश्वरको सन्तान भएपछि नै मलाई त्यो डल्ला पनि आज कहाँ हटाउनु भयो पिता, हजुरलाई धन्यवाद। त्यो त मैले मागेकै थिएन होइन। त परमात्मा परमेश्वर पितालाई धन्यवाद। म त सानो समस्याले एकदमै सानो सोचले परमेश्वरको महिमामा जुट्न आएको थिएँ होइन। त समस्या त ठुलो थियो, पितालाई धन्यवाद, तर सोच चाहिँ सानो थियो। ए पिता एकदम मलाई इन्डोस्कोपी गर्नुपर्छ, जबकि इन्डोस्कोपी गर्दाखेरि मेरो भित्र घाउ देखिएको थिएन। जब कोलोनोस्कोपी गर्नुपर्छ तपाईँको एकदम त्यो समयमा धेरै गाह्रो छ भन्ने समयमा मैले परमेश्वर चिनेको थिएँ। तब परमेश्वरले त्यो कोलोनोस्कोपी गर्नुभन्दा बरु म मर्छु भनेर घरमा मैले एकदम चार्ज तिरेको पनि मैले नगइकन बसेको थिएँ, तर परमेश्वरले आज मेरो सबै समस्याहरू मसीमा हटाएर आज भला चङ्गा गराउनु भयो। यसको नाम लागि पनि परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमात्माले अनि जब मेरो बाबुलाई पनि धेरै समस्या थियो, त्यो घाँटीको समस्या जब मलाई थियो, त्यो समस्या मेरो बच्चालाई पनि थियो, तपाईँको बाबुलाई पनि अबको 2-3 वर्षपछि अपरेसन गर्नुपर्छ भनेको थियो होइन। त मेरो पिताले ती सबै समस्याबाट आज हटाएर परमात्माले बच्चालाई पनि एकदम ज्ञानी सन्तान बनाउनु भएको छ। यसको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमात्माको योजना एकदमै धेरै छ हजुर। परमात्मालाई एकदमै परमेश्वरलाई मन दिनु होला, परमात्मालाई एकदमै आत्मैदेखि पुकार्नु होला। पिताले गर्न नसक्ने र दिन नसक्ने परमात्मासँग केही छैन हजुर। जो मानिसमा असम्भव परमेश्वरमा सबै कुरा सम्भव छ, होइन त हजुर? त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसपछि श्रीमान हजुरले जब परमेश्वरको महिमा गर्ने चाहत गर्नुभयो, जब म कतार जाने समय आएको थियो, मलाई ठुलो एकदमै हालत आएको थियो, रगतमा फेरि समस्या देखाएको थियो। जब म एकदमै त्यो रगत हाल्दिनँ भनेर मैले धेरै घमण्ड पनि गरेको थिएँ, त पिताको योजना अनुसार जब परमात्माले त्यसै समय परमात्माद्वारा मेरो त्यो रगत पनि परमेश्वर आफै कुन माध्यमबाट बढाउनु भयो पिता जान्नु भएको छ, एकदम त्यो रगत बढ्यो। जब म कतार गएँ त त्यहाँ त ठुलो महिमा थियो नि त होइन, मेरो जीवनको धेरै खुसी त त्यस ठाउँमा मेरो थियो। त त्यो शैतानलाई पहिल्यै थाहा हुन्थ्यो। त्यसै कारण हामीलाई एकदमै आशिष सँगसँगै समस्या पनि आउँछ, तर त्यो समस्यालाई सामना गर्ने शक्ति अनि सामर्थ्य पनि पिताद्वारा नै आउँछ होइन। त परमेश्वर पितालाई धन्यवाद। त्यसपछि म एकदम परमेश्वरसँग एकदम झन् परमात्मासँग एकदम लिन हुने, म वचन धेरै बोल्दिनँ थिएँ त्यतिखेर। त पितालाई भने, पिता म कसरी तयारी हुने होला, म त तपाईँको छोरी हो, लाजमा पर्न हुन्न है पिता, तपाईँले लाजमा पार्दिनँ भन्नुभएछ, अब देखाउनुहोस्, अब यो वचन मेरो जीवनमा काम गरेर देखाउनुहोस् भनेर परमेश्वरसँग माग्दै गएँ। त्यसै समय मलाई परमात्माले जब म कतार गएको थिएँ अनि म एक महिनाको बसाइमा पनि मैले पिताको महिमालाई धेरै खोजेँ। म जतिखेर पनि परमेश्वरको महिमा खोज्थेँ। अब अर्कोचोटि आउँदा पिता म त तपाईँको महिमा गर्नुपर्छ है भनेर माग्दै गर्दा परमेश्वरले दोस्रोचोटि जाँदा त महिमा परमेश्वरले तयारी गरेर राख्नुभयो होइन। त यसको लागि पनि पितालाई धन्यवाद। जब पितामा मैले यो वचन खेलाएको थिएँ, पिता तपाईँको महिमाको खोजी गर भन्नुभएको छ, म त तपाईँको महिमाको लागि जान्छु त्यस कतार पनि भन्दै गर्दा पिताले सबै काम पुरा गर्नुभयो। त आज परमात्माले त्यस कतारमा पनि महिमा चलाएर सरजुलाई एकदम बस्ने योग्य कसले गराउनु भयो त? पिताले गराउनु भयो। जब परमेश्वरले होइन त परमेश्वरको वचनमा नि त लेखिएको छ नि, औसत तेरा सन्तहरूले के गर्नेछन् त मेरा वचन बोल्नेछन् भन्नुभएको छ होइन। म त तिमीले उसले नबोल्ला तर त्यो वचन त्यसको मुखमा हालिदिनेछु। जब मेरा सन्तानहरूले आज के गरे त हरेकले हरेकका सन्तानहरूले के गर्नेछन् त वचन बोल्नेछन् होइन। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जब कि महिमा गर्दै गर्ने क्रममा एकदम हामीलाई पनि एकदम अस्ति भर्खरै सरजु जब महिमा त्यहाँ कतार शाखामा जब महिमा चल्यो एकदम ठुलो हालत देखिएको थियो। जब मेरो छोरालाई एकदम यस्तो भएको थियो कि हर्नियाको होइन, जब कि एकदमै यस्तो भन्नुभएको थियो डक्टरले कि त्यो तुरुन्तै होइन त्यत्रो बच्चा बिचरा हिँड्न नसक्ने भएपछि म एकदमै एकचोटि देखाउने भन्ने हामी आमा छोराको सल्लाह भयो, हामी गएका थियौँ। जब कि हामीलाई भन्नुभएको थियो तपाईँलाई सिधै हामीलाई चाहिँ के त भर्नाको कागज लेखेर दिनुभएको थियो, बच्चालाई भर्ना गरेर त्यो अहिलेको अहिले अपरेसन गर्नुपर्छ, यो त धेरै क्रिटिकल केस भन्नुभएको थियो। त बाबुले एकदमै मम्मी म त परमेश्वरद्वारा नै यो एकदमै अपरेसन गर्ने हो, म त नाइ, म त नबस्ने हो भने। अनि त्यसपछि हामी जब परमेश्वरको योजना अनुसार सरजुका एकदमै हामी अगुवासँग भेट्ने आत्मा आयो। अनि एकदम म सरजु मेरो आदरणीय अगुवा राजु श्रेष्ठ सरजुको घरमा जाने आत्मा आयो। त त्यसै समय जब हामी गएका थियौँ त बाबुले भन्नुभएको थियो मलाई शब्द चाहिएको छ मम्मी, मलाई शब्द भए पुग्छ भन्दै गर्दाखेरि त सरजुले आजदेखि यो समस्यालाई छैन तेरो जीवनमा भन्ने शब्द उसले पाएको थियो। त्यसै बेला एकदम बच्चालाई स्कुटरमा बस्न सुद्धा गाह्रो भइरहेको अवस्था थियो। तर मेरो पिताले त्यसै दिनबाट होइन त्यो शनिबारको दिन जब कि तेस्रो दिन शनिबारको दिन जब आशिषको दिन थियो, मेरो बच्चाको त्यो सम्पूर्ण अपरेसन त पिता परमेश्वर रातभरिमा गर्नुभएछ। पितालाई धन्यवाद मसीह येशूको नाउँमा होइन। त एकदमै परमेश्वर यस्तो महान हुनुहुन्छ। त्यसै समय मलाई पनि एकदमै जब कि डरको आत्मा आएको थियो, एकदमै डरको आत्मा आएको थियो मेरो पितासँग मैले धेरै परमेश्वर म कसरी यो डरको आत्मा हटाउने होला भनेर माग्दै गर्दाखेरि पिताले त्यसै समय त्यो डरको आत्मा हटाएर पनि गाडी चलाउने योग्य पनि पिताले गराउनु भयो होइन। त शैतानलाई के त पोल्छ हजुर, हामीलाई जब हामीलाई उन्नति आएको, प्रगति आएको, हामी खुसी भएको त्यो देख्न सक्दैन। हरेक माध्यमद्वारा त्यो के गर्छ त खडा हुन खोज्छ। तर पिताले भन्नुभएको छ त्यो त तँ भन्दा पनि मुनि हो, त्यसकारण त्यसलाई कुल्चने र त्यसलाई त्यसलाई एकदमै दबाउने त तँसँग वचन छ, वचन बोल, जो दुई धारे तरबार भन्दा पनि धारिलो छ भन्नुभएको छ नि होइन। पिताले आज दुई धारे तरबार भन्दा पनि धारिलो वचन दिनुभएको छ, जुन वचनले के गर्छ त हजुर, त्यसको सबै जीवन त्यसको खराबी चिजलाई मसीमा हटाएर जब पिताको उन्नति र आशिषमा राख्नुहुन्छ होइन, त परमात्मा परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त त्यसै समय परमात्माले एकदमै सरजुलाई पनि एकदम कतारमा जब कि त्योभन्दा पहिला सांसारिक हुँदा दुईचोटि नै उहाँले पत्थरीको अपरेसन गर्नुभएको थियो। जब पत्थरीको अपरेसन गर्दाखेरि तपाईँको फेरि बिचमा पनि उहाँलाई पत्थरीको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। म ईश्वरको सन्तान भएपछि मैले उहाँलाई भनेको थिएँ, चङ्गाइदिएको थिएँ, त्यो केही पनि होइन भनेर। अनि उहाँ त त्यतिखेर विश्वास गर्नुहुन्न थियो। त परमेश्वरको योजना जब उहाँ परमेश्वरको महिमा गर्न सुरु गर्नुभयो अनि उहाँलाई के त एकदमै आँखाको अगाडि परमेश्वरले विश्वास झन् विश्वासको डोज बढाउन कि आज श्रीमती मात्र निको होइन, छोरा मात्र निको होइन, म खुदलाई पनि परमेश्वरले काम गर्नु हुँदो रहेछ। अब परमेश्वरको महिमा त होइन गर्ने व्यक्तिलाई कस्तो त आफ्नो अगाडि भएपछि झन् विश्वास बढ्छ नि होइन। अनि उहाँले चाहिँ एकदमै उहाँलाई चाहिँ एकदमै धेरै पेट दुखेछ। अनि जब पेट दुखेपछि उहाँले चाहिँ कहीँ दायाँ बायाँ मन लाउनु भएन छ त पितालाई एकदमै मन दिनुभएछ अनि एकदम धेरै अन्य भाषा गर्नुभएछ। त एकदमै पहिलाको भन्दा पनि ठुलो पत्थरी परमेश्वर निकालेर देखाउनु भएछ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो परमेश्वर हुनुहुन्छ, यसकारण परमेश्वरमा विश्वास गर्नुहोला। पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमात्मा एकदम अनगिन्ती आशिष परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमात्माको योजना होइन त एकदमै यस्तो परमेश्वर महान हुनुहुन्छ हजुर। त सबै ताडना सुरुमा के त सुखद हुँदैन तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। पिता हजुरलाई धन्यवाद होइन। के रहेछ त भन्दाखेरि सबै ताडना के त दुःख, सुरुमा चाहिँ सुख हुने रहेनछ, त्यो के त दुःख हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि के त यसले के गर्ने रहेछ त धार्मिकताको शान्तिपूर्ण के त फल उत्पन्न गराउने रहेछ होइन। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हामी समस्यामा बसेका छैनौँ, समस्या समाधानमा हामी बसेका छौँ, हो कि होइन हजुर? यसै कारण परमेश्वरले भन्नुभएको छ धार्मिकताको के शान्तिपूर्ण फल उत्पन्न गराउँछु। आज हामीले फल खाएका छौँ, यसै कारण त हामी परमेश्वरको महिमा गर्न आएका छौँ होइन। मैले पनि त्यत्रा समस्याबाट आज परमेश्वरले हटाउनु भयो र म के त शान्तिपूर्ण के त फल खाइरहेको छु, हो कि होइन हजुर? त पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै परमात्माको योजना आज धेरै बोले जस्तो लाग्यो। पितालाई धन्यवाद। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्माले दिनुभएको मेरो जीवनमा जिउँदा जीवित गवाहीद्वारा हजुरहरूको जीवनमा फलभन्दा आशीर्वाद मिलिसक्यो र हजुरहरूको जीवनमा पनि परमात्माले दिनुभएको जिउँदा जिउँदा गवाही वचनद्वारा मेरो जीवन र मेरो घर परिवार र अन्य क्षेत्रमा पनि आशीर्वाद मिलिसक्यो भन्दै पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र आजको सञ्चालन गर्नुहुने नानीलाई पनि पिताको परिपूर्णको आशिष, उच्च सम्मान, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
सम्पूर्ण एकदम शिरभन्दा माथि हात राखेर जोरको तालीको साथमा सम्मान गरौँ। सच्चाइ केन्द्र नेपालमा भित्राउनु हुने हाम्रा अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा र यहाँ चारैजना अग्रज अगुवामा र प्लास्टर चोक शाखामा महिमा गर्दै रहिरहनुहुने देवकुमारी म्याम हजुर, उहाँको समस्त परिवारमा र देश विदेशमा रहेर महिमा गर्दै रहनुहुने सम्पूर्ण परमेश्वरका एकदम आत्मिक सन्तानहरूमा र विश्वास गरेर परमेश्वरको महिमामा उद्धार हुन्छ भनेर आउनुहुने सम्पूर्णमा म शिर निहुराएर नमन गर्न चाहन्छु र परमेश्वरको भरपूर आशिष। मेरो गवाही यस प्रकारको रहेको छ। म चाहिँ हिजोको दिनमा संसारिकमा रहँदाखेरि एकदमै दुःख कष्ट होइन, हालत समस्याले एकदमै जक्रिएर म एकदम नर्क त के होइन, मैले जिउँदै हुँदाखेरि नर्क देखिसकेको थिएँ। एकदमै मलाई उज्यालोदेखि पनि डर लाग्दै आइसकेको थियो होइन। आफ्नैहरूले पनि अब यो यसको केही पनि छैन, यो यस्तै हुन्छ भनेर त्यो एउटा बाटोमा छोडिदिइसकेको थियो होइन। देख्दा देख्दा पनि ढोका बन्द भइसकेको थियो होइन। त्यो समयमा मलाई यस्तो लाग्थ्यो होइन, कोही पनि छैन यो संसारमा, आफ्नो दुःख आफ्नो कष्ट र हरेक जे छ आफ्नो लागि मात्र छ भन्ने एउटा कन्सेप्टले म यति एक्लो भएको थिएँ होइन। त्यो समयमा म परमेश्वरको महिमाको चाहिँ विरुद्धमा थिएँ होइन। मेरो मम्मी महिमा गर्नुहुन्थ्यो, सधैँ मेरो लागि यति माग्नुहुन्थ्यो, यस्तरी यस्तरी गर उस्तो गर भनेर यति शिक्षा दिनुहुन्थ्यो। तर पनि म त्यो हरेक शिक्षा चाहिँ के त एउटा गलत रूपमा हेर्थेँ, यो यस्तो हुनै सक्दैन, यो गलत हो, आफ्नो घरको कुरा होइन, सबैको समाजको अगाडि लगेर नदिनु आफ्नो दुःख कष्ट अरूलाई नदेखाउनु भनेर मैले यति धेरै भन्थेँ होइन। तर आज परमेश्वरले यस्तो हेर्नुहोस् त, आज सम्पूर्ण आफ्नो हरेक समस्या होइन, हिजोको दिनमा आफूलाई जे जति परेको थियो भन्न सक्ने गवाईको रूपमा भन्नलाई खडा बनाउनु भएको छ होइन। महानकारी परमेश्वर पितालाई फेरि पनि शिरभङ्ग माथि हात राखेर जोर जोर तालीको साथमा सम्मान गरौँ। हिजोको दिनमा म एकदमै कुलतमा यति लतमा डुबिसकेको थिएँ, त्यो कुराहरूबाट कहिले पनि उम्किँदैन भन्ने त्यो संसारमा सबैले हेरेर मलाई त्यही बाटोमा छोडिसक्नु भएको थियो। र त्यसको साथसाथै म हिजोको दिनमा एउटा मानसिक रोगले पनि एकदमै एक्लै बनाइसकेको थियो। त्यो समयमा हस्पिटलबाट सधैँभरि औषधि खानुपर्छ भनेर होइन, एउटा ट्याब्लेट सधैँ खानुपर्छ भनेर पनि भनिसक्नु भएको थियो। तर त्यो सम्पूर्ण कुरा आज परमेश्वरको योजना चाहत अनुसार होइन, परमेश्वरमा जे चाहत छ हाम्रो लागि जे उचित छ परमेश्वरले इमिडिएटली त नहोला तर डेफिनेटली चाहिँ अवश्य गरेर देखाउनुहुन्छ होइन। र आज त्यही गरेर देखाउनु भएको छ मेरो जीवनमा। पहाड जत्रै समस्या आइपरे तापनि परमेश्वरले हरेक समस्या, त्यो समस्या होइन मेरो बच्चा, तिमी निरुत्साहित नहो, तिमी त्यो सांसारिक बाटोमा नहिँड, हरेक समस्यालाई नहेर, मेरो महिमालाई हेर, मेरो सन्तान मेरो पछि लाग, म तिम्रो साथमा छु भनेर परमेश्वरले भन्नुभएको छ होइन। त्यसरी नै आज जब जब म परमेश्वरको महिमामा तल्लीन हुँदै गएँ होइन, जति नै समस्या आए पनि त्यो हालत समस्याहरूबाट सम्पूर्ण कुराहरूबाट आज परमेश्वरले मुक्त गराउनु भयो, उद्धार गर्नुभयो। र हरेक जो जति दुःख कष्टमा हुनुहुन्छ उहाँहरूलाई पनि उत्साहित गर्न सक्ने योग्यको छोरी बनाउनु भयो होइन। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र परमेश्वरले एउटा जस्तो सुकै खडेरी आए पनि होइन, परमेश्वरले हरेक उहाँको वचन शिक्षाद्वारा आज हामीलाई हरियो खर्कमा डोराउनु भएको छ होइन। जत्रो समस्या, जति नै रोग, जति नै कष्ट भए पनि त्यो केही पनि होइन, मेरो महिमालाई हेर भनेर हामी हरेक एकाअर्काको गवाई सुनेर होइन, हरेकको जीवनमा भएको परमेश्वरको कामलाई हेरेर आज परमेश्वरको महिमा गर्दै अघि बढ्दैछौँ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र मेरो घर परिवारमा पनि एकदम तहस नहस समस्याले धेरै नै धेरै नै मम्मीलाई पनि मानसिक तनावले गर्दाखेरि एकदमै औषधि मुखमा हालेर कानमा पानी हाल्नेसम्म त्यो दुष्ट शैतानले बनाएको थियो होइन। र महिमा गर्दै जाँदाखेरि ड्याडी पनि महिमामा एकदमै उत्साहित हुनुहुन्थ्यो। पछि शैतानले यस्तोसम्म बनायो कि महिमा भन्ने बित्तिकै महिमा गर्न एक दिन हिँड्नुभयो भने घरको जानेसँग कति महिनासम्म नबोल्ने त्यो दुष्ट शैतानले बनाएको थियो भने आज उहाँले हरेक बाटोमा परमेश्वरलाई मागेर मात्रै होइन, हरेक बाटो परमेश्वरको तर्फबाट मात्र चल, जे काममा गर्दाखेरि परमेश्वरको तर्फबाट होइन, तिमीलाई त्यो काम उचित छैन भने परमेश्वरले यस्तै हटाइदिनुहुन्छ, टेन्सन नलिक, परमेश्वर हुनुहुन्छ तिमीसँग भनेर शिक्षा वचन दिन सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ होइन। उहाँ पनि जहाँ हुनुहुन्छ परमेश्वरले भरपूर्ण आशिष वर्षाइसक्नुभयो। र हिजोको दिनमा धेरै नै धेरै नै समस्याहरूले गर्दाखेरि म एकदमै एउटा डिप्रेसन जस्तो कुराले पनि होइन, म सुसाइड गर्छु धरिसम्म त्यो शैतानले बनाइसकेको थियो भने आज परमेश्वरको महिमा ठुलो छ होइन। बाँच्नुपर्छ, खुसी हुनुपर्छ, हरेकलाई उत्साहित बनाउँदै परमेश्वरको महिमा गर्नुपर्छ भनेर जुन नयाँ ठाउँमा जाँदाखेरि पनि परमेश्वरको वचन शिक्षा दिन सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र हिजोको दिनमा जो जतिले एकदमै नराम्रो भन्नुहुन्थ्यो होइन, आज परमेश्वरले भन्नुभएको छ नि, जो जतिले तिमीलाई तुच्छ बनाउनु भएको छ उहाँहरूले नै तिमीहरूलाई उच्च बनाउनु हुनेछ भनेर परमेश्वरले भन्नुभएको थियो नि होइन वचनमा। त्यसरी नै आज जो जतिले हिजोको दिनमा होइन म मेरो बारेमा, हाम्रो घर परिवारको बारेमा जति तुच्छ बोली वचन गर्नुहुन्थ्यो, आज हरेकले उच्च बोली वचन गरेर उच्चमा राख्नु भएको छ होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र परमेश्वरले भन्नुभएको छ नि, तिमी नआत्त मेरो सन्तान भन्नुभएको छ। जति नै कष्ट होस् आफूलाई, जति नै दुःख होस्, म छु तिम्रो साथमा भनी परमेश्वरले भन्नुभएको छ नि होइन। हिजोको दिनमा एउटा हस्पिटलको बेडमा रहँदाखेरि हामीलाई कति गाह्रो हुन्थ्यो होइन। म पनि हिजोको दिनमा महिनाको अन्तिममा जसरी पनि त्यो समस्याहरूले जति यति खलस्त पारेर हस्पिटलको बेडमा पुऱ्याउँथ्यो, महिनाको अन्तिममा एक न एकचोटि चाहिँ महिनामा हस्पिटल जानै पर्ने त्यो शैतानले बनाएको थियो होइन।
कस्तो कस्तो रोगसँग लड्दाखेरि होइन, संसारमा हामीलाई कति कष्ट हुन्थ्यो, कति दुःख हुन्थ्यो। आज पहाड जत्रो समस्या, रोग यस्तो रोग छ उस्तो उपचार हुँदैन भन्दाखेरि पनि परमेश्वरको महिमामा आएर सबै सम्भव छ भनेर हामी परमेश्वरलाई सुम्पेर उहाँको महिमा गरेर हामी उद्धार पाएका छौँ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र परमेश्वरले आज उमेरले हेर्नु भएन होइन, न त धनले न त हरेक त्यो कष्ट थोर केहीले हेर्नु भएन, हरेक पापलाई पनि क्षमा गर्नुभयो होइन। मैले यति परमेश्वरको महिमामा आइसक्दाखेरि पनि मैले कति गल्तीहरू, यति पापहरू गर्थेँ होइन, यति झुट बोल्थेँ संसारिकमा, म यति घमण्ड थिएँ, ममा यति घमण्ड थियो कि मलाई सबैले कस्तो नराम्रो नराम्रो बोली वचन गर्नुहुन्थ्यो होइन, र मेरो मुखबाट नि त्यही बोली वचनहरू फर्किन्थ्यो होइन। तर आज जसले जस्तो भन्दाखेरि पनि यस्तो भन्नुहुन्न है भनेर अरूलाई शिक्षा वचन दिन सक्ने पनि परमेश्वरले बनाउनु भएको छ। यसमा पनि परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। मैले सोचेको थिइनँ मेरो जीवन यस्तो हुन्छ भनेर होइन। आज जत्रो सुकै समस्या आए पनि पिता मेरो साथमा हुनुहुन्छ भनेर म निरन्तर रूपमा चलिरहेको छु होइन। परमेश्वरले मलाई जुनतर्फ डोराउनुहुन्छ, मलाई परमेश्वरले जे काम दिनुहुन्छ, मलाई परमेश्वरले जे शिक्षा दिनुहुन्छ, म त्यसमै हिँड्नको लागि रेडी छु भनेर म परमेश्वरलाई मागेर होइन, म हरेक कुरा धैर्यको साथमा बसिरहेको छु। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र यसै गवाईले, यसै वचन शिक्षाले मेरो लागि जे उचित छ, हजुरहरूको लागि जे उचित छ र हरेकको घर परिवारमा, हरेक सन्तानहरूमा परमेश्वरको भरिपूर्ण आशिष बर्सिसक्यो। र हजुरहरू सुरुमा भर्खरै आउँदै हुनुहुन्छ भने पनि परमेश्वरमा विश्वास गर्नुहोला होइन। उहाँको महिमा ठुलो छ, उहाँले अवश्य काम गरेर देखाउनु हुनेछ। धैर्य, आफूले धैर्य गर्नुपर्छ र जतिसुकै समस्या आए पनि हामीले परमेश्वरलाई हेर्नुपर्छ। कुनै पनि संसारिक बुद्धिमा र कुनै पनि अरूले भन्यो भनेर बेविचार बुद्धिमा होइन, र त्यो छली दिमाग आयो भन्दामा त्यो दिमागको दौडमा हामी हिँड्नु हुँदैन। परमेश्वरमा सुम्पेर धैर्य गरेर पिताको योजना अनुसार चल्यौँ भने परमेश्वरले हाम्रो लागि ठुलो भाग तयारी पारेर राख्नुहुनेछ होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। शिक्षा वचन भन्नलाई, गवाई भन्नलाई त होइन धेरै चाहत थियो र समयको अवधिले गर्दाखेरि आजको वचन, आजको शिक्षा मेरो मुख भएर परमेश्वरले यति नै भन्नुभयो। धन्यवाद गर्छु परमात्मा परमेश्वर।